ठिक छ। नमस्कार सम्पूर्ण साथीहरूलाई। हामी एम्बिसन गुरुको यो प्लेटफर्ममा जुमको माध्यमबाट र यो फेसबुक लाइभबाट पनि समेत जोडिनु हुने सम्पूर्ण साथीहरूलाई म सबैभन्दा पहिला हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु यो साँझको समयमा। र टेक्निकल कारणले केही समय ढिला भएकोमा हामी सरी भन्न पनि चाहन्छौँ। र 6 बजीदेखिको हाम्रो यो क्लास हो आजदेखिको, आज भोलि र पर्सि 3 दिनको क्लास चाहिँ 6 बजीदेखिको क्लास हो, तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। सबैभन्दा पहिला अब तपाईँहरूको मलाई लाग्छ यो क्लास चाहिँ तपाईँहरू पहिलोचोटि लिँदै हुनुहुन्छ होला जस्तो मलाई लागिरहेछ। हुन त योभन्दा अगाडि पनि विभिन्न ग्रुपहरूलाई हामीले क्लासहरू गरिसकेका छौँ। अब हिजो 3वटा ब्याङ्कको एकैपटक भ्याकेन्सी खुलिसकेको यहाँहरू सबैलाई थाहा छँदैछ।
फेसबुकमा हेर्न हुनेले त्यो आइडी प्रयोग गरेर जोइन गर्न सक्नुहुन्छ भन्ने।
ए हजुर, फेसबुकको लागि यो होइन,
त्यहाँ फेसबुकमा हेर्न हुनेले त्यो युज गरेर
जुमबाट पनि गर्न सक्नुहुन्छ। जुमबाट तपाईँहरूले यो क्लासमा एक्सेस गर्न चाहनुहुन्छ भने चाहिँ जुम स्क्रिनमा देखिरहनु भएको जुम आइडी र पासकोड छ, त्यसलाई प्रयोग गरेर तपाईँहरूले चाहिँ जुमबाट डाइरेक्टली पनि जोइन गर्न सक्नुहुन्छ र फेसबुकबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ आजको हाम्रो यो क्लासलाई। साथीहरू, हिजो म के भनिरहेको थिएँ भने हिजो 3वटा ब्याङ्कको भ्याकेन्सी एकैचोटि आएको छ। नेपाल ब्याङ्क लिमिटेड, राष्ट्र वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क लिमिटेडको तिनवटै ब्याङ्कको भ्याकेन्सी आएको छ र चौथो तहदेखि लिएर माथिल्लो नाइन्थ लेभलसम्मको भ्याकेन्सी आएको छ कृषि विकास ब्याङ्कको। वाणिज्य ब्याङ्कको चाहिँ चौथो तहको मात्रै अहिले निस्केको छ। अब मलाई लाग्छ यो भ्याकेन्सी आइसकेपछि फर्म भर्ने म्यादहरू 21 दिनसम्मको म्याद छ, त्यसपछि चाहिँ अब परीक्षाको तयारी हुन्छ। छिट्टै नै परीक्षा हुन्छ होला भन्ने हामीले आशा राखेका छौँ। लोकसेवा आयोगले त्यही किसिमको तयारी गरिरहेको छ। म चाहिँ तपाईँहरू समक्ष आजको क्लासमा चाहिँ, आजको यो ओरिएन्टेसन क्लासमा चाहिँ यो तपाईँहरूको यो फ्री सेसनमा चाहिँ म विशेष गरी यो ब्याङ्किङ खण्ड चाहिँ तपाईँहरूलाई सहजीकरण गर्ने प्रयास गरिरहेको हुन्छु। योभन्दा अगाडिको ग्रुपहरूमा पनि हामीले विभिन्न खण्डहरू, विभिन्न सरहरूलाई डिभाइड गरेर हामीले क्लासहरू गरेका छौँ, फेसिलिटेट गरेका छौँ। र आजको यो ग्रुपलाई, तपाईँहरूको अबको ग्रुपलाई पनि म चाहिँ विशेष गरी ब्याङ्किङ खण्ड चाहिँ गर्छु। र ब्याङ्किङ खण्ड तपाईँहरूलाई सहजीकरण गर्ने सिलसिलामा मैले यस मेरो सानो परिचयबाट सुरु गर्छु म साथीहरू। म चाहिँ भोलानाथ पौड्याल, स्क्रिनमा तपाईँले देखिरहनु भएको छ। म अहिले चाहिँ लेटेस्ट चाहिँ राष्ट्र वाणिज्य ब्याङ्कको 10औँ तहमा कन्ज्युमर क्रेडिट डिपार्टमेन्टको डिपार्टमेन्ट चिफको रूपमा कार्यरत छु र राष्ट्र वाणिज्य ब्याङ्कमा चाहिँ मेरो सर्भिस पिरियड चाहिँ 21 वर्ष भयो। म छैटौँ तहको सहायक प्रबन्धक पदमा प्रवेश गरेर 2062 सालमा प्रवेश गरेर अहिलेसम्म कार्यरत छु र अहिले चाहिँ 10औँ तहमा कार्यरत छु। मैले यो अवधिमा जानेका बुझेका कुराहरूदेखि लिएर कसरी ब्याङ्किङ सेक्टरको परीक्षाको तयारी गर्ने, लोकसेवा आयोगले परीक्षा लिन थालिसकेपछि कसरी तयारी गर्ने होइन, अनि यसको चाहिँ पाठ्यक्रमहरूमा समावेश भएका विषयवस्तुहरूको कसरी तयारी गर्ने, इक्जाममा कसरी लेख्ने होइन, अनि पढ्दाखेरि कसरी पढ्ने, अनि कम्पिटिटर त पक्कै पनि धेरै हुनुहुन्छ, यस्तै इन्स्टिच्युटहरू अरू धेरै हुनुहुन्छ, अनलाइन अनि फिजिकल्ली क्लास पढाउनेहरू पनि धेरै इन्स्टिच्युटहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा छँदैछ। र सबै इन्स्टिच्युटहरूमा यस किसिमको तयारी कक्षाहरू भइ नै रहेको छ। भन्दाखेरि अहिलेको समयमा अब लोकसेवा आयोगको परीक्षामा सामेल हुनको लागि निकै राम्रो दखल हासिल गर्नुपर्छ भन्ने लाग्छ मलाई, किनभने कम्पिटिसन त्यही लेभलको हुन्छ अहिले। आफूले मेहनत गरेर मात्रै पनि पुग्दैन, अलिकति तरिका मिलाएर पढ्नुपर्ने हुन्छ, तरिका मिलाएर लेख्नुपर्ने हुन्छ, अनि कन्टेन्टहरूलाई कसरी चाहिँ कभरअप गर्ने होइन, त्यसबाट त्यो विभिन्न सेक्सनको कन्टेन्टहरूबाट के के क्वेसनहरू आउँछन्, कस्तो किसिमको पोसिबल क्वेसनहरू आउँछन् भन्ने कुराहरूको बारेमा हामी छलफल गर्छौँ, तपाईँहरूलाई हामी फेसिलिटेट गर्छौँ। त्यसको एन्सर कसरी लेख्ने, एन्सर लेख्दा पनि अब कतिपय एन्सरहरू लेख्दाखेरि हामीले एन्सरको मार्क्सको वेटेजहरू विचार गर्नुपर्ने हुन्छ, किनभने हामीले सीमित समयमा चाहिँ त्यसको एन्सर लेखिसक्नुपर्ने हुन्छ। सबै खण्डको एन्सर सीमित समयमा, टाइम एउटा लिमिटेड टाइमभित्र लेखिसक्नुपर्ने भएको हुनाले कसरी लेख्ने, कस्तो क्वेसन आयो भने त्यसको एन्सर कसरी म्यानेज गरेर लेख्ने, कतिसम्म लेख्ने, कति भोल्युममा लेख्ने, कुन क्वेसनको लागि कति समय दिने भन्ने विषय महत्त्वपूर्ण हुन्छ। तपाईँले धेरै कुरा जान्नुभएको हुन्छ, धेरै कुरा बुझ्नुभएको हुन्छ, तर त्यसलाई तपाईँले परीक्षामा त्यो लिमिटेड टाइमभित्र क्वेसनले मागेको एन्सरहरू सही ढङ्गले दिन सक्नु भएन, लेख्न सक्नु भएन भने एक त के हुन्छ भन्दाखेरि क्वेसनले मागेको क्वेसन के एन्सरहरू पुग्दैन पनि, अर्को कुरा तपाईँले जानेको सबै कुरा त्यहाँ त्यो समयभित्र लेख्न पनि सक्नुहुन्न। त्यस कारणले टाइम म्यानेजमेन्टको कुरा त्यतिकै इम्पोर्टेन्ट हुन्छ। यसमा टाइम म्यानेज गर्नु पऱ्यो, अनि त्यसपछि क्वेसनको एन्सर म्यानेजमेन्ट गर्नु पऱ्यो, तपाईँको राइटिङको प्रेजेन्टेसनलाई पनि तपाईँले म्यानेज गरेर लेख्न सक्नुपर्छ। त्यसो गऱ्यो भने मात्रै हामीले कम्पिटिसनमा चाहिँ अगाडि आउन सक्छौँ भन्ने लाग्छ। र अघि पनि मैले भनिहालेँ, हाम्रो ब्याङ्कको तिनटै ब्याङ्कको चाहिँ नि के अरे अहिले विज्ञापन खुलेको छ, भ्याकेन्सी खुलेको छ। अब मलाई लाग्छ अहिले चाहिँ चौथो तहदेखि अरू अरू ब्याङ्कको चाहिँ आठौँ नौ तहसम्मको खुलेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ अहिले चौथो तहको मात्रै खुलेको छ। पाँचौँ तहको पनि एकजना साथीले क्वेरी गरिरहनु भएको छ, आरबिबी लेभल 5 को खुल्छ कि नै भनेर। हो, पाँचौँ तहको पनि खुल्छ। पाँचौँ तहको लागि इन्ट्रान्स एक्जामको लागि भनेर अहिले भ्याकेन्सी के अरे विज्ञ सूचना निस्किएको छ। इन्ट्रान्स एक्जाम पास गर्नुपर्ने भयो पाँचौँ तहको लागि एक्जाम लेख्नलाई पनि। पाँचौँ तहको इन्ट्रान्स एक्जाम भइसकेपछि, इन्ट्रान्स एक्जामको रिजल्ट भइसकेपछि पाँचौँ तहको पनि खुल्छ, तर अहिले चाहिँ पाँचौँ तहको खुल्दैन, त्यस्तो छ। र अब एम्बिसन गुरुले तपाईँहरूलाई आज, भोलि र पर्सि 2 गते, 3 गते र 4 गते तिनवटा चाहिँ फ्री क्लास भनेर राखेको छ, निःशुल्क कक्षा भनेर। अहिले अब 3 दिनै निःशुल्क कक्षा भनेर राखिरहेको छ, तपाईँहरू स्क्रिनमा देखिरहनु भएको छ। आज, भोलि र पर्सि एम्बिसन गुरुले धेरै समय अगाडिदेखि विभिन्न प्रकारको क्लासहरू सञ्चालन गर्दै आइरहेको छ, फेसिलिटेसन गर्दै आएको छ साथीहरूलाई। यो ब्याङ्किङ सङ्गठित संस्थाको मात्रै नभइकन अब ब्याङ्किङ सेक्टरको अर्को नेपाल राष्ट्र ब्याङ्कको क्लासहरू पनि चलिरहेछ, अहिले चलाइ नै रहेछ होइन। अस्तिदेखि नै नेपाल राष्ट्र ब्याङ्कको त विज्ञापन खोलियो त्यो फर्म भर्ने म्याद पनि समाप्त भइसकेको छ। त्यसको साथसाथै लोकसेवा आयोगले उतापट्टि निजामतीतिरको पनि जति पनि विज्ञापनहरू खोलाएको छ त्यसको, अनि त्यसपछि अरू सङ्गठित संस्थाहरू जस्तो विद्युत प्राधिकरण भयो होइन, टेलिकमहरू भयो, त्यस्ता सङ्गठित संस्थाहरूको पनि, अनि त्यसपछि सुरक्षा निकायहरूको पनि सबै किसिमका जति पनि विज्ञापन हुन्छ त्यो सबै विज्ञापनहरूको चाहिँ विज्ञापनको लागि तयारी कक्षाहरू चाहिँ एम्बिसन गुरुले सञ्चालन गरिरहेको त्यहाँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो अहिले अब आजदेखि सुरु भएको चाहिँ नयाँ कक्षाको चाहिँ विशेष गरी यो तिनवटा एकीकृत ब्याङ्किङ हो यो चाहिँ होइन, तिनटै ब्याङ्कको लागि फर्स्ट पेपर त तिनटै ब्याङ्कको एउटै नै हुन्छ। एउटै पेपर दिएपछि तपाईँले तिनवटा ब्याङ्कको फर्स्ट पेपर सकाउनुहुन्छ, एउटा इक्जामले तिनवटा ब्याङ्कको लागि तपाईँले फर्स्ट पेपरको सिद्धाउनुहुन्छ। सेकेन्ड पेपरको लागि मात्रै अलग अलग एक्जाम लेख्नुपर्ने हुन्छ। अहिलेको नयाँ यो लोकसेवा आयोगले अहिले नयाँ जुन परीक्षा प्रणाली विकास गरेको छ, अहिले भर्खर सुरुवात गरेको छ, यो परीक्षा प्रणाली अनुसार चाहिँ तिनवटा ब्याङ्कको एकीकृत परीक्षा हुन्छ। एउटा प्रथम पत्रको लागि, फर्स्ट पेपरको लागि, सेकेन्ड पेपरको लागि चाहिँ अलग अलग हुन्छ। त्यस कारणले फर्स्ट पेपरमा तपाईँले प्राप्त गर्नुभएको अङ्क तिनवटै ब्याङ्कमा जान्छ। तपाईँले जुन ब्याङ्कको सेकेन्ड पेपर दिनुहुन्छ, फर्स्ट पेपरको त्यो एकीकृत परीक्षाको फर्स्ट पेपरको अङ्क र सेकेन्ड पेपरको अङ्क जोडेर तपाईँको रिटर्नको अङ्क फिक्स हुन्छ। त्यसपछि इन्टरभ्यूको 30 मार्क्स त छँदैछ होइन। अनि त्यसपछि त्यसमा तपाईँहरूको कम्पिटेन्सी कस्तो रह्यो, तपाईँको कम्पिटिटरभन्दा तपाईँ कति अगाडि आउनुभयो, त्यो हिसाबले चाहिँ तपाईँ कुनै पनि परीक्षामा सेलेक्सन हुने नहुने, पास हुने नहुने भन्ने कुरा चाहिँ निर्धारण गर्छ होइन। त्यो चाहिँ पछिको कुरा भयो। र अहिलेको कुरा चाहिँ हामीले चाहिँ अब विभिन्न विषयहरू छन्, यो कन्टेन्टमा पनि विभिन्न विषयहरू छन्। हाम्रो सिलेबसमा तपाईँहरूले हेर्नुभएकै होला होइन, सिलेबसमा विभिन्न खण्डहरूमा विभिन्न किसिमका विषयहरू छन्। ब्याङ्किङ छ, कानुन, ब्याङ्किङ कानुनहरू छन्, त्यसपछि म्याथमेटिक्स छ होइन, कम्प्युटर छ होइन, त्यसपछि अरू अकाउन्ट सम्बन्धी छ होइन, इकोनोमिक्स सम्बन्धी छ, विभिन्न किसिमको खण्डहरू छन्। त्यो खण्डहरूको लागि अलग अलग सरहरूको व्यवस्था गरिएको छ। सबै सरहरूले आफ्नो स्पेसलाइज्ड खण्डको लागि चाहिँ तपाईँहरूलाई फेसिलिटेट गर्नुहुनेछ होइन। हामी भीमराज सर हुनुहुन्छ, सन्दीप सर हुनुहुन्छ, सूर्य सर हुनुहुन्छ, जनक सर हुनुहुन्छ, म आफै पनि छु, त्यसपछि दिनेश सर पनि हुनुहुन्छ। तपाईँहरूलाई फेसिलिटेट गर्नको लागि, विभिन्न खण्डहरूको लागि फेसिलिटेट गर्नको लागि सरहरू एभाइलेबल हुनुहुन्छ। क्लासहरू फिजिकल्ली पनि क्लास हुन्छ र डिजिटल अनलाइन क्लासहरू पनि भइरहेको हुन्छ। तपाईँहरूले आफूलाई कस्तो किसिमको क्लास लिन पाएक पर्छ, फिजिकली क्लासमा लिन सक्नुहुन्छ, पुतली सडकमा क्लास हुन्छ र अनलाइन क्लास लिनको लागि तपाईँले जुम मार्फत जोइन गर्न सक्नुहुन्छ र एम्बिसन गुरुको टेक्निकल टिमलाई तपाईँहरूले सब कन्ट्याक्ट गरेर आफ्नो युजर पासवर्डहरू तपाईँले सेभ गर्न सक्नुहुन्छ। यो 3 दिनको लागि चाहिँ तपाईँहरूले फ्रीमा तिनवटा क्लासहरू चाहिँ तपाईँहरूले सजिलैसँग लिन सक्नुहुन्छ। जस्तो भर्खरै यो 82 सालको लागि खुलेको विज्ञापनको यहाँ हामीसँग तपाईहरुलाई जानकारीको लागि सबै साथीहरूलाई थाहा त भइसक्यो होला, किन सोसियल मिडियामा आइ नै सक्यो, सबैतिर नै आइसक्यो सोसियल मिडियामा हैन। कुन कुन ब्याङ्कले कुन कुन क्षेत्रको लागि, कुन कुन प्रदेशको लागि, कुन कुन तहमा, कुन कुन क्याटेगोरीमा कति कति विज्ञापन खुलायो भन्ने कुरा चाहिँ भ्याकेन्सी आयो भन्ने कुरा तपाईहरुले थाहा पाइसक्नु भएको छ हैन। जस्तो यो म तपाईहरुलाई संक्षिप्त रूपमा भन्छु, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको हकमा चाहिँ सहायक चौथोको मात्रै खुलेको छ अहिले। सहायक चौथोको प्रशासन र नगद दुईटा समूहको खुलेको छ, प्रशासनको र नगद समूहको भनेर खुलेको छ। अहिले सहायक के अरे राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रशासन समूहको सहायक चौथोको प्रशासन समूहको लागि चाहिँ प्रदेशगत रूपमा अलग अलग विज्ञापन गरिएको छ। प्रदेशगत रूपमा छुट्टा छुट्टै सङ्ख्यामा कर्मचारीहरू माग गरेर भ्याकेन्सी भएको छ। जस्तो कोशी प्रदेशको लागि जम्मा 10 जना विभिन्न क्याटेगोरीमा समेत गरेर हैन, ओपनमा 5 जना, अरू महिला 2 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना गरेर, पिछडिएको क्षेत्र 1 जना गरेर 10 जना। अनि त्यसपछि मधेस प्रदेशको लागि त्यस्तै गरेर 15 जना, अनि बागमतीको लागि 8 जना, अनि गण्डकीको लागि 5 जना, लुम्बिनीको लागि 6 जना, कर्णालीको लागि 2 जना र सुदूरपश्चिमको लागि 2 जना भनेर प्रशासन समूहमा चाहिँ यसरी भ्याकेन्सी भएको छ हैन, प्रदेशगत रूपमा भ्याकेन्सी भएको छ। यो हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कको कुरा भयो। त्यस्तै गरेर राष्ट्रिय वाणिज्य ब्याङ्ककै नगद समूह पनि छ अर्को विज्ञापन। नगद समूहमा चाहिँ विशेष गरी क्यासमा काम गर्ने भनेर स्पेसलाइज नगद समूह भनेको हुन्छ। नगद समूहमा चाहिँ कोशी प्रदेशको लागि 2 जना, मध्य प्रदेशको लागि 3 जना, बागमतीको लागि 2 जना, गण्डकीको लागि 2 जना, लुम्बिनीको लागि 3 जना, कर्णालीको लागि 1 जना र सुदूरपश्चिमको लागि 1 जना गरेर यसरी राष्ट्रिय वाणिज्य ब्याङ्कले जम्मा 62 जनाको लागि नयाँ भ्याकेन्सी खुलाएको छ। विभिन्न प्रदेशहरूमा गरेर विभिन्न क्याटेगोरीमा गरेर हैन, जम्मा 62 जना सहायक चौथो तहको लागि भनेर अहिले विज्ञापन भर्खर निकालेको छ। यो राष्ट्रिय वाणिज्य ब्याङ्कको विज्ञापन भयो। अब यसको साथसाथै तपाईँको नेपाल ब्याङ्कको पनि हिजै 1 गते नै भ्याकेन्सी निस्केको छ हैन। नेपाल ब्याङ्कको पनि प्रदेशगत रूपमा भ्याकेन्सी आएको छ। जस्तो कोशीमा जम्मा 8 जनाको भ्याकेन्सी छ, मधेसमा 6 जनाको छ, बागमतीमा 10 जनाको छ, गण्डकीमा 12 जनाको छ, अनि लुम्बिनीमा 5 जनाको छ हैन। यो छ चौथो तहको। अनि कृषि विकास ब्याङ्कको लेखापाल भन्ने छ। कृषि विकास ब्याङ्कको चाहिँ चौथो तहको लेखापाल हुन्छ। लेखापालमा यो तिनवटा ब्याङ्कहरूमध्ये सबैभन्दा बढी कृषि विकास ब्याङ्कै निस्केको छ हैन। तिनवटा ब्याङ्कमध्ये सबैभन्दा बढी कृषि विकास ब्याङ्कको भ्याकेन्सी छ, तपाईहरुले देख्न सक्नुहुन्छ। कोशीमा जम्मा 25 जना, मधेसमा 44 जना, बागमतीको लागि 30 जना, गण्डकीको लागि 20 जना, लुम्बिनीको लागि 35 जना, कर्णालीको लागि 15 जना अनि सुदूरपश्चिमको लागि 10 जना। यो चाहिँ लेखापाल भनेर चौथो तहको लागि कृषि विकास ब्याङ्कले विज्ञापन गरेको छ। यो अप्राविधिक भन्छ यसलाई, अप्राविधिक तर्फको हो यो। अप्राविधिक तर्फको प्रशासन सेवा, प्रशासन मुख्य सेवा प्रशासन भयो। त्यसको समूह चाहिँ प्रशासन र नगद दुईटा, र राष्ट्रिय वाणिज्य ब्याङ्कले नगद समूह पनि खोलाएको छ, प्रशासन समूह पनि खोलाएको छ। अनि चौथो तह भइहाल्यो। अनि सहायक भन्छ यसलाई हैन। अनि उतापट्टि कृषि विकास ब्याङ्कले चाहिँ यसलाई लेखापाल भन्छ। यसको चाहिँ योजना कस्तो हुन्छ, परीक्षा एक्जामिनेसन स्किम भनेर हामीले हेऱ्यौँ भने चाहिँ यो युनिफाइड एक्जामिनेसन सिस्टम छ जुन अहिले नयाँ सिस्टम हो। यो नयाँ सिस्टम अन्तर्गत दुईटा चरणमा यसको परीक्षा हुन्छ। एउटा चाहिँ प्रथम चरणको परीक्षा हुन्छ, लिखित परीक्षा हुन्छ, यो चाहिँ 200 पूर्णाङ्कको हुन्छ। अनि 200 पूर्णाङ्कको प्रथम लिखित परीक्षा 200 पूर्णाङ्कको हुन्छ र अनि अर्को दोस्रो चरण भनेको चाहिँ प्रथम चरणको परीक्षामा पास भएको विद्यार्थीहरूको लागि मात्रै भनेर दोस्रो चरणमा इन्टरभ्यू अन्तर्वार्ता हुन्छ। अन्तर्वार्ता चाहिँ 30 नम्बरको हुन्छ, 30 अङ्कको पूर्णाङ्कको हुन्छ। यसरी अहिलेको व्यवस्था अनुसार चाहिँ दुईटा पेपर गरेर प्रथम चरणमा 200 पूर्णाङ्कको भयो, एक एक सयको दुईटा पेपर हुन्छ, फर्स्ट पेपर र सेकेन्ड पेपर। अनि फर्स्ट पेपर र सेकेन्ड पेपरबाट सेलेक्सन भएको क्यान्डिडेटले चाहिँ दोस्रो चरणमा यानि कि इन्टरभ्यूमा उनीहरूले आफूलाई फेस गर्न सक्छन्, इन्टरभ्यूमा प्रस्तुत गर्न सक्छन् र इन्टरभ्यूको चाहिँ फुल मार्क्स चाहिँ 30 मार्क्स मात्रै हो। अब फर्स्ट पेपरमा के हुन्छ हैन, रिटर्न एक्जाम हो। फर्स्ट पेपर भनेको चाहिँ रिटर्न एक्जाम हो, दुईटा पेपर हुन्छ फर्स्ट पेपरमा। फर्स्ट पेपरमा दुईटा पेपर हुन्छ, एउटा यो फर्स्ट पेपर प्रथम पत्र भयो, यो दोस्रो पत्र भयो हैन। प्रथम पत्र र यो दोस्रो पत्र भयो।
प्रथम पत्र चाहिँ फेरि एकीकृतै हुन्छ, यो सबैको एउटै हुन्छ। प्रथम पत्र चाहिँ सबैको एउटै हुन्छ र ब्याङ्किङ, व्यवस्थापन, लेखा, गणित र सूचना प्रविधि भन्ने विषय हो यसको चाहिँ। प्रथम पत्रको विषय त्यो हो, banking, management, accounting, mathematics and information technology. यसमा 1 2 3 4 5वटा खण्ड हुन्छन्। ब्याङ्किङ, व्यवस्थापन हैन, लेखा, गणित र सूचना प्रविधि, 5वटा छुट्टै सेक्टर छ त्यसको। त्यसमध्ये त्यसको पूर्णाङ्क 100 भयो, फुल मार्क्स 100 भयो, उत्तीर्णाङ्क 40 हो, 40 त ल्याउनै पर्यो हैन कम्तीमा। अब कम्पिटिसनमा आउँदाखेरि त्योभन्दा बढी त ल्याउनु परिहाल्छ। अनि छोटो र लामो उत्तर भन्छ। छोटो र लामो उत्तर भनेको चाहिँ 12वटा प्रश्न चाहिँ छोटा हुन्छन्, 5 नम्बर गोटाको, अनि 4वटा प्रश्न चाहिँ 10 नम्बर गोटाको हुन्छन्, अलिक लामो हुन्छन्। समय यसको 2 घन्टा 30 मिनट हुन्छ। समय चाहिँ 2 घन्टा 30 मिनट हुन्छ र 12वटा सर्ट क्वेसनहरू यानि कि 5 मार्क्सको हुन्छ, अनि 4वटा चाहिँ लङ क्वेसन 10 मार्क्सको हुन्छ फर्स्ट पेपरमा हैन। र सेकेन्ड पेपर चाहिँ सेवा समूह वा र संस्था सम्बन्धी भन्ने हुन्छ। सेकेन्ड पेपर भनेको चाहिँ सेवा समूह र संस्था सम्बन्धी हुन्छ। यो चाहिँ सर्भिस रिलेटेड भयो यो सेकेन्ड पेपर भनेको चाहिँ। यो चाहिँ यसको पनि के हुन्छ, छोटो र लामो हुन्छ। छोटो र लामो हुन्छ, 8वटा प्रश्न चाहिँ छोटो हुन्छ र 6वटा प्रश्न चाहिँ लामो 10 मार्क्स गोटाको हुन्छ। 8वटा प्रश्न 5 मार्क्स गोटाको हुन्छ र 6वटा क्वेसनहरू चाहिँ 10 मार्क्स गोटाको हुन्छ। यसको पनि समय चाहिँ 2 घन्टा 30 मिनट नै भयो। अघि नै मैले भने यसको पनि पूर्णाङ्क फुल मार्क्स 100 हो र उत्तीर्णाङ्क 40 हो। र यो चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ संस्थाको पछि फरक फरक हुन्छ अनि यसको चाहिँ एक्जाम संस्था पछि फरक फरक हुन्छ हैन। एउटा यो चाहिँ एउटा एक्जाम दिएपछि तिनटै संस्थाको लागि भयो, तिनटै ब्याङ्कको लागि भयो। यो चाहिँ हरेक ब्याङ्कको लागि छुट्टा छुट्टै एक्जाम दिनुपर्छ सेकेन्ड पेपरको लागि चाहिँ। नगदको लागि पनि यही सिलेबस हो भनेर भन्नुभएको छ। नगदको लागि भनेर सेकेन्ड पेपरको चाहिँ अलिकति फरक छ के अरे, पख्ने यहाँ मैले एकचोटि हेरिहालेँ तपाईँलाई। सेकेन्ड पेपरको अर्थशास्त्र नेपाल ब्याङ्कको प्रशासनको भयो, कृषि विकास ब्याङ्कको भयो, द्वितीय पत्र नगद समूह, प्रथम पत्र, द्वितीय पत्र सामान्य ब्याङ्किङ, नगद तथा ढुकुटी व्यवस्था, प्रशासन समूह, नगद समूह एउटै हो। राष्ट्रिय वाणिज्य ब्याङ्कको नगद समूह र प्रशासन समूहको एउटै छ, एउटै सिलेबस छ। सेकेन्ड पेपरको लागि नगद समूह र प्रशासन समूहको एउटै हो। तपाईँले सिलेबस अहिले आउँछ पनि यो सिलेबस पछाडिपट्टि हामी एउटै छ। नगद समूह स्ल्यास प्रशासन समूह स्ल्यास नगद समूह भनेपछि दुइटै एउटै हो, सिलेबस चाहिँ एउटै हो। र यसरी फर्स्ट पेपर र सेकेन्ड पेपरको मार्क्स डिभिजन गरिएको हुन्छ हैन, 100 100 मार्क्सको हुन्छ र क्वेसनहरू यसरी आउँछ। र अब यो त अर्को भनेको 30 नम्बरको भनेको सेकेन्ड स्टेजको इक्जाम हो। सेकेन्ड स्टेजको इक्जाम भनेको चाहिँ ओरल हुन्छ, मौखिक हुन्छ। मौखिक भनेको इन्टरभ्यू हुन्छ। इन्टरभ्यूको फुल मार्क्स चाहिँ 30 मार्क्सको हुन्छ, 30 मार्क्सको इन्टरभ्यू हुन्छ। त्यस कारणले तपाईँले रिटर्नमा जति राम्रो गर्न सक्नुहुन्छ, रिटर्नमा राम्रो गरिसकेपछि इन्टरभ्यूले चाहिँ इन्टरभ्यू जम्मा 30 मार्क्सको हुन्छ। त्यसले गर्दाखेरि इन्टरभ्यूमा त्यस्तो गाह्रो अप्ठ्यारो पर्ने गरी क्वेसनहरू सोधिएको हुँदैन, ठिकै सोधिएको हुन्छ। र अब कुनै क्यान्डिडेटले राम्ररी प्रेजेन्टेसनै गर्न सकेन अथवा एकदमै धेरैवटा गलत जवाब दियो भने छुट्टै कुरा हो, नत्र भने इन्टरभ्यूमा खासै धेरै मार्क्सको डिफ्रेन्सेस हुँदैन। त्यस कारणले जोड गर्ने भनेको हामीले बल गर्ने भनेको चाहिँ हामीले रिटर्नमै हो। यदि रिटर्नमा तपाईँको राम्रो नम्बर आएको छ भनेदेखि तपाईँको नाम निस्किने चान्सेस एकदमै बढी हुन्छ। रिटर्नमा राम्रो नम्बर आएको छैन, रिटर्नमा धेरै पछाडि आएको छ नम्बर भने इन्टरभ्यूमा सबैको त्यस्तै जस्तो हुने भएको हुनाले इन्टरभ्यूको नम्बरले चाहिँ तानेर अगाडि आउने भन्ने सम्भावना चाहिँ कम हुन्छ। त्यस कारणले हामीले हाम्रो प्रयासले, हाम्रो इफोर्टले अगाडि आउने भनेको रिटर्नमै हो। रिटर्नमा तपाईँले जति राम्रो तयारी गर्न सक्नुहुन्छ, जति राम्रो लेख्न सक्नुहुन्छ र जति अगाडि आउन सक्नुहुन्छ रिटर्नमा, तपाईँको लोकसेवा पास गर्ने चान्सेस त्यति नै हाई भएर जान्छ। त्यस्तो अवस्था छ। यसको लागि तपाईँले जुन प्री क्वालिफाइङ एक्जामिनेसन छ, प्री क्वालिफाइङ एक्जामिनेसन त पहिला पास गरिसक्नु भएकै छ। यो प्री क्वालिफाइङ एक्जामिनेसन भनेको पहिला हामीले प्री टेस्ट पनि भन्छ सजिलोको लागि हैन। प्री टेस्ट पास गरेर आइसकेकोहरूले मात्रै यो एक्जामिनेसनको लागि फर्म भर्न सक्नुहुन्छ। त्यो नोटिसमै लेखेको छ बकाइदा, सूचनामै तपाईहरुले विज्ञापनको भ्याकेन्सीको नोटिसमा के लेखेको छ भने प्री क्वालिफिकेसन एक्जामिनेसन पास गरेको प्रमाणपत्र हुनुपर्छ। पास गरेको प्रमाणपत्र भएन भने यसमा हामीले फर्म भर्न सक्दैनौँ हैन। फर्म भर्यो भने त्यो फर्म चाहिँ भ्यालिड हुँदैन। यो त्यस कारणले यो प्री क्वालिफाइङ एक्जामिनेसनबाट छनौट भएका उम्मेदवारहरू मात्र एकीकृत परीक्षा प्रणालीको आधारमा सञ्चालन हुने यस परीक्षामा सहभागी हुन पाउनेछन् भनेर सूचना निकालेको छ हैन। पहिला कुरा त पहिलो क्राइटेरिया भनेको के भन्दा प्री क्वालिफिकेसन एक्जाम पास गर्नु पर्यो भनेपछि जसले प्री क्वालिफिकेसन एक्जाम पास गरेको छ उसले मात्रै यो परीक्षामा फर्म भर्छ र एटेन्ड गर्न सक्छ। क्यास र एडमिनिस्ट्रेसनको एक्जाम कसरी हुन्छ आरबिबीको? क्यास र एक्जामिनेसनको सेकेन्ड पेपरको एक्जाम हुन्छ। सेकेन्ड पेपरको एक्जाम चाहिँ छुट्टै हुन्छ। फर्स्ट पेपरको एक्जाम भइसकेपछि ब्याङ्कले आफ्नो हिसाबले लोकसेवा आयोगसँग कोअर्डिनेसन गरेर सेकेन्ड पेपरको एक्जाम लिन्छ। सेकेन्ड पेपरको एक्जाम लिँदाखेरि तपाईँले अब भर्दाखेरि फर्म भर्दाखेरि क्यासमा पनि भर्नुभएको छ, नगदमा के अरे प्रशासनमा पनि भर्नुभएको छ, नगदमा पनि भर्नुभएको छ, प्रशासनमा पनि भर्नुभएको छ भने तपाईँको सेकेन्ड पेपरको मार्क्स दुइटै समूहको लागि जान्छ, दुइटै समूहको लागि जान्छ। प्रशासनमा तपाईँलाई टप गर्ने अरू आयो भने तपाईँको प्रशासनमा ननिस्किन सक्छ। क्यासमा तपाईँलाई टप गर्ने अरू आएनन् अथवा तपाईँ त्यो दरबन्दीभित्र भनौँ न त्यो भ्याकेन्सीको कोटाभित्र तपाईँ पर्नुभयो भने तपाईँको नाम निस्किन सक्छ। फर्स्ट पेपर चाहिँ चारवटाको लागि एउटै भनेर भन्नुभयो, चारवटाको होइन तिनवटाको लागि। राष्ट्र ब्याङ्कको चाहिँ फर्स्ट पेपर यो फर्स्ट पेपरले राष्ट्र ब्याङ्कलाई चाहिँ काम गर्दैन, राष्ट्र ब्याङ्कको लागि चाहिँ छुट्टै हुन्छ फर्स्ट पेपर। तिनवटा ब्याङ्कको लागि चाहिँ फर्स्ट पेपर चाहिँ एउटै हो। अनि फर्स्ट पेपर एउटै भइसकेपछि आरबिबीमा चाहिँ अब भनौँ न आरबिबीमा, कृषि विकास ब्याङ्कमा अनि नेपाल ब्याङ्क लिमिटेडमा चाहिँ सेकेन्ड पेपर चाहिँ फेरि आफ्नो आफ्नो छुट्टै छुट्टै हुन्छ। जम्मा चार भनेको भनेर लेख्नु भएको छ। जम्मा चार भनेको चारवटा पेपर परेन, फर्स्ट पेपर एउटै कमन भइहाल्यो, कम्बाइन्ड फर्स्ट पेपर भइहाल्यो। अनि सेकेन्ड पेपर ब्याङ्क पछि फरक फरक हुन्छ हैन। सेकेन्ड पेपर चाहिँ ब्याङ्कै पछि फरक फरक हुन्छ र ब्याङ्कको सिलेबस एउटै भएको हुनाले, जस्तो भनौँ न आरबिबीको सिलेबस एउटै छ भने क्यास र एडमिनिस्ट्रेसनको प्रशासनको सिलेबस एउटै भएको हुनाले तपाईँले एउटा पेपर लेखे हुन्छ, नगदको लागि छुट्टै लेख्नु पर्दैन। नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क लिमिटेडको अप्राविधिक तर्फका प्रशासन सेवा, प्रशासन नगद समूह, उपसमूह, चौथो तह, सहायक नगद, लेखापाल, प्रशासन वा सोसर पदको खुला प्रतियोगितात्मक परीक्षाको लागि प्रथम पत्र विषयको विषयवस्तु एउटै कमन अनिवार्य हुनेछ, तर द्वितीय पत्रको सेवा समूह संस्था सम्बन्धी विषय संस्था निकाय अनुरूप फरक फरक हुनेछ। अहिले मैले भनिसकेँ सेकेन्ड पेपरको चाहिँ फरक फरक हुन्छ, यसको चाहिँ एउटै हुनेछ विषयवस्तु, प्रथम पत्रको विषयवस्तु कमन हुन्छ र सेकेन्ड पेपरको लागि चाहिँ संस्था पछि फरक फरक हुन्छ। प्रथम पत्रको लिखित परीक्षामाथि बुँदा नम्बर 3 मा उल्लेखित सबै संस्था निकायहरूको लागि संयुक्त रूपमा एउटै प्रश्नपत्रबाट एकै दिनमा हुनेछ। हेर्नुहोस् है, एउटा फर्स्ट पेपर चाहिँ तिनटै ब्याङ्कको लागि एउटै दिनमा एकै दिनमा हुनेछ। भनेपछि कुनै क्यान्डिडेटले म दुईटा प्रदेशबाट भर्छु भन्यो भने मिलेन, किनभने परीक्षा एकै दिन हुन्छ, उसले कुनै एउटा प्रदेशबाट मात्रै भर्नु पर्यो, दुईटा प्रदेशबाट भर्न चाहिँ मिलेन। सबै हरेक प्रदेशको लागि फर्स्ट पेपर एकै दिन हुन्छ र एउटा प्रदेशमा जुन दिन हुन्छ अर्को प्रदेशमा पनि त्यही दिन एक्जाम भएको हुनाले तपाईँले फर्म भर्दाखेरि प्रत्येक प्रदेशको के अरे तिनटै ब्याङ्कको लागि मिल्ने गरी फर्स्ट पेपरको एउटा एक्जाम मात्रै लेख्न सक्नुहुन्छ फर्स्ट पेपरको चाहिँ। तर द्वितीय पत्रको सेवा समूह र संस्था सम्बन्धी विषयको लिखित परीक्षा संस्था निकाय अनुरूप अलग अलग दिनहरूमा छुट्टा छुट्टै हुनसक्छ भनेपछि अब सेकेन्ड पेपर चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको एक दिन हुनसक्छ, अनि त्यस हुन्छ, अनि त्यसपछि नेपाल ब्याङ्कको अर्को दिन हुन्छ, अर्को दिन चाहिँ कृषि विकास ब्याङ्कको हुन्छ, भनेपछि फरक फरक हुन्छ। तपाईँले सेकेन्ड पेपरको लागि चाहिँ तिनटै ब्याङ्कमा भर्न सक्नुहुन्छ। सेकेन्ड पेपरको लागि चाहिँ तिनटै ब्याङ्कमा भर्न सक्नुहुन्छ। सेकेन्ड पेपरको लागि तिनटै ब्याङ्कको लागि तिनवटा एक्जाम लेख्नु पर्यो यदि तिनवटा ब्याङ्कमा तपाईँ ट्राई गर्दै हुनुहुन्छ भने। तर तिनवटा ब्याङ्कमा ट्राई गर्ने क्यान्डिडेटले पनि फर्स्ट पेपरको चाहिँ एउटै पेपर दिए भयो। त्यस्तो सेकेन्ड पेपर चाहिँ सेपरेट सेपरेट हुन्छ, फर्स्ट पेपर चाहिँ कमन हुन्छ, सेकेन्ड पेपर चाहिँ अलग अलग दिनमा हुन्छ, त्यस कारण तपाईँले दिन सक्नुहुन्छ। अलग अलग भएको हुनाले आरबिबीको सेकेन्ड फर्म भर्ने क्यान्डिडेटले आरबिबीको सेकेन्ड पेपर पनि दिन पाउँछ, दिन मिल्छ, भ्याउँछ, अनि त्यसपछि एडिबिएलको पनि दिन भ्याउँछ, एनबिएलको पनि दिन पाउँछ। त्यसरी एक्जाम चाहिँ हुने व्यवस्था गरिएको छ। अब प्रश्नपत्रकोमा तपाईँलाई क्वेसनहरू नेपाली र इङ्ग्लिस दुवैमा आउँछ। प्रश्नपत्र नेपाली र अङ्ग्रेजी दुवैमा हुन्छ, दुइटै भाषामा हुन्छ हैन। क्वेसन पेपरमा इङ्ग्लिस र नेपाली मिडियम दुइटै हुन्छ। अनि तपाईँले एन्सर लेख्ने पनि नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। नेपालीबाट मात्रै पनि दिन सक्नुहुन्छ, इङ्ग्लिसबाट मात्रै पनि दिन सक्नुहुन्छ, अथवा तपाईँले कुनै कुनै क्वेसनको नेपाली पनि लेख्नुभयो, इङ्ग्लिस पनि लेख्नुभयो भने दुवै पनि हुनसक्छ, त्यसमा कुनै समस्या छैन हैन। कन्टेन्ट चाहिँ पुग्नु पर्यो, लेखाइको चाहिँ एन्सर चाहिँ हुनु पर्यो, तर ल्याङ्ग्वेज चाहिँ नेपाली वा इङ्ग्लिस वा नेपाली र अङ्ग्रेजी दुवै हुनसक्छ। नेपाली मात्रै पनि हुन सक्ने भयो, इङ्ग्लिस मात्रै पनि हुन सक्ने भयो, अथवा नेपाली र इङ्ग्लिस कुनै क्वेसनको एन्सर तपाईँलाई नेपालीमा लेख्न कन्फिडेन्ट भयो, तपाईँले नेपालीमा लेख्न सक्नुहुन्छ। कुनै क्वेसनको एन्सर तपाईँलाई यो चाहिँ इङ्ग्लिसमा लेख्नलाई सजिलो भयो तपाईँलाई भने त्यो क्वेसनको एन्सर चाहिँ इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ, त्यसरी गर्नु सक्नुहुन्छ। एउटै क्वेसनको एन्सर लेख्दा पनि इङ्ग्लिस कतिपय कुराहरू इङ्ग्लिसमा पनि लेख्न सकिन्छ, जस्तो पोइन्ट्सहरू इङ्ग्लिसमा लेख्न सकिन्छ, कतिपय कुराहरू डेफिनेसनहरू आयो भने इङ्ग्लिसमा लेख्न सकिन्छ। त्यस कारणले नेपाली र अङ्ग्रेजी दुवै हुनेछ भनेर भनेको हो। त्यो चाहिँ प्रत्येक प्रश्नको प्रश्न सङ्ख्या, अङ्क, अङ्कभार सम्बन्धित प्रश्नपत्र विषयमा तोकिए अनुसार हुनेछ भनेको त्यो तपाईँले कुनै क्वेसनको अङ्कभार कति हो हैन, प्रश्न नम्बर कति हो, अङ्कभार अङ्क कति हो, अङ्कभार कति हो भन्ने कुरा सबै त्यो क्वेसनमा लेखिदिएको हुन्छ हैन, क्वेसनमै लेखिदिएको हुन्छ। यसको एन्सर चाहिँ यति हो भनेर, के अरे यसको मार्क्स चाहिँ यति हो भनेर चाहिँ क्वेसनमै लेखिदिएको हुन्छ। विषयगत प्रश्नको हकमा प्रत्येक खण्डको लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। अर्को इम्पोर्टेन्ट कुरा के छ भने तपाईँहरू फर्स्ट टाइम एटेन्ड गर्न खोज्दै हुनुहुन्छ एक्जाममा भने चाहिँ खण्ड खण्डको छुट्टा छुट्टै कन्टेन्ट छ, सिलेबस छ, र खण्ड खण्डबाट क्वेसन पनि अलग अलग, क्वेसन पनि खण्डबाट छुट्याएरै आउँछ, एउटै क्वेसन पेपरमा भए तापनि खण्ड खण्डको क्वेसन आउँछ। र तपाईँले एन्सर दिँदाखेरि चाहिँ प्रत्येक विषयगत प्रश्नका हकमा प्रत्येक खण्डको लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुन्छन्, प्रत्येक खण्डको लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुन्छन् र उम्मेदवारले प्रत्येक खण्डको प्रश्नको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। त्यहाँ खण्ड तोकिदिएको हुन्छ, यो चाहिँ ब्याङ्किङ खण्ड हो। त्यसको तपाईँले एउटा ब्याङ्किङ खण्डको क्वेसनको एन्सर ब्याङ्किङ खण्ड लेख्ने एन्सर कपीमै लेख्नु पर्यो। अनि त्यसपछि अर्को एक्सनको लागि भनौँ न, अर्को चाहिँ अकाउन्ट भयो। अकाउन्ट भयो भने अकाउन्टको एन्सर चाहिँ तपाईँले अकाउन्ट लेख्ने उत्तर पुस्तिकाको जुन खण्ड हुन्छ एन्सर कपीको, त्यही उत्तर पुस्तिकामा लेख्नु पर्यो। त्यो चाहिँ ब्याङ्किङ खण्डको उत्तर पुस्तिकामा चाहिँ एकाउन्टको एन्सर लेख्नु भएन, छुट्टा छुट्टै कपी हुन्छ, त्यही कपीमा तपाईँले खण्ड अनुसार छुट्टा छुट्टै एन्सर लेख्नुपर्ने हुन्छ। कहिलेकाहीँ कतिपय अवस्थामा यसरी पनि स्टुडेन्टहरू झुकिएर बिग्रेको पनि चान्सेस छ हैन। एउटै जस्तो एउटा खण्डको एन्सर लेखिसक्यो अनि त्यसपछि अर्को खण्डको एन्सर पनि त्यही कपीमा लेख्यो भने चाहिँ त्यो चाहिँ मान्य हुँदैन, भ्यालिड हुँदैन। त्यस कारणले छुट्टा छुट्टै पुस्तिकामा लेख्नुपर्ने, उत्तर पुस्तिकामा लेख्नुपर्ने नियम छ। अब लास्टमा एउटा के छ व्यवस्था भन्दाखेरि यहाँ हेर्नुहोस् तपाईँले, अब यसमा चाहिँ ऐन नियमहरूको जुन कुराहरू छ, व्यवस्थाहरू छ, त्यो व्यवस्थाहरू चाहिँ अहिले यो सिलेबस बनाउँदै गर्दाखेरिको व्यवस्थाहरूभन्दा एक्जाम हुनुभन्दा 3 महिना अगाडि, परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका, संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा समावेश गरेको, पाठ्यक्रममा परेको सम्झिनुपर्छ भनिसकेपछि हैन, परेको सम्झिनुपर्छ भन्नुको मतलब के हो भनेदेखि तपाईँले यो एक्जाम हुनुभन्दा 3 महिना अगाडिसम्ममा जे जति संशोधनहरू भएको छ त्यो संशोधनलाई पाठ्यक्रमले समावेश गरेको मान्नुपर्छ। हामीले त्यो संशोधन अनुसार नै लेख्नुपर्ने हुन्छ। 3 महिना अगाडिसम्मको संशोधन अनुसार चाहिँ लेख्नुपर्ने हुन्छ। कुनै ऐन, नियम, विनियम, नीतिहरू केही चेन्जेस भएको छ भने चाहिँ त्यो चाहिँ 3 महिना अगाडिसम्मको संशोधनलाई चाहिँ यो पाठ्यक्रमले समावेश गरेको मान्नुपर्ने हुन्छ। जस्तो भने यो पाठ्यक्रम कहिले निस्क्यो भन्दा यो पाठ्यक्रम निस्क्यो भदौमा, हैन, भदौमा यो पाठ्यक्रम निस्क्यो। अब अहिले फागुन भइसक्यो, अहिले त हैन, फागुन भइसक्यो, फागुन महिना भइसक्यो भनेपछि हामीले अब भदौभन्दा पछाडि संशोधन भएको ऐन नियम केही छ भने त्यो व्यवस्थालाई हामीले हाम्रो एन्सरमा लेख्नु पर्यो, किनभने त्यो पाठ्यक्रममा समावेश भएको छ भनेर सम्झिनुपर्छ हामीले। असोजमा, कार्तिकमा, मङ्सिरसम्ममा भएको संशोधनलाई हामीले चाहिँ यो पाठ्यक्रम अनुसार संशोधन भएको हो भनेर सम्झिनु पर्यो, पाठ्यक्रममा समावेश छ भनेर सम्झिनु पर्यो, त्यही अनुसार लेख्नुपर्ने हुन्छ, हैन। अहिले भर्खरै संशोधन भएकोलाई चाहिँ परेन, तर 3 महिना अगाडिसम्म भएको संशोधनहरूलाई चाहिँ हामीले त्यही अनुसार चाहिँ लेख्नुपर्ने हुन्छ। आयो भने चाहिँ, हैन, त्यस्तो आयो भने चाहिँ त्यही अनुसार कानुन, ऐन, नियम, विनियम तथा नीतिहरू चाहिँ 3 महिना अगाडिसम्मको संशोधनलाई चाहिँ मान्नुपर्ने हुन्छ। यसमा जे व्यवस्था भए तापनि यसलाई हामीले 3 महिना अगाडिसम्मको संशोधनलाई चाहिँ यो सिलेबसले समेटेको छ, इन्कर्पोरेट गरेको छ भन्ने कुरा चाहिँ हामीले सम्झिनुपर्ने हुन्छ एन्सर लेख्दाखेरि। अब फर्स्ट पेपरको कन्टेन्ट के हुन्छ चाहिँ फर्स्ट पेपरको कन्टेन्ट के हुन्छ, जुन चाहिँ कम्बाइन हो, तिनटै ब्याङ्कको लागि कम्बाइन सिलेबस हो यो। तपाईँले तिनटै यो सिलेबस तयार, यो सिलेबस अनुसार तयार गरिसकेपछि फर्स्ट पेपरको जति पनि कन्टेन्टहरू छ त्यो कन्टेन्ट चाहिँ तिनटै ब्याङ्कको लागि कम्बाइन हो। त्यसले गर्दाखेरि हामीले यसमा यो फर्स्ट पेपरको कन्टेन्ट के छ भनेर हेर्नु पर्दाखेरि यो ब्याङ्किङ व्यवस्थापन, लेखा, गणित र सूचना प्रविधि भन्ने यसको विषय भइहाल्यो। यो विषयबाट यो फर्स्ट पेपरको कन्टेन्टहरू तयार भएको हुन्छ। यसमा एउटा खण्ड छ, खण्ड ए। पहिला खण्ड ए छ। खण्ड एमा जम्मा 35 अङ्कको 35 मार्क्सको, सरी ठिक छ, के हुन्छ जस्तो खण्ड एमा 35 अङ्क 35 मार्क्सको खण्ड, यो फर्स्ट पेपरको खण्ड एबाट 35 अङ्कको क्वेसनहरू आउँछन्। त्यस्तो क्वेसनहरू 5 अङ्कको 3टा क्वेसन आउँछन्, 10 अङ्कको 2टा क्वेसन आउँछन्, हैन। 5 अङ्कको 3टा क्वेसन आउँछन्, 10 अङ्कको 2टा क्वेसन आउँछन् खण्ड एबाट। खण्ड एमा दुईटा नम्बर छ, दुईटा सेक्सन छ। एउटा सेक्सन छ ब्याङ्किङ, हैन, एउटा सेक्सन छ ब्याङ्किङ। ब्याङ्किङमा ब्याङ्किङ प्रणालीको इतिहास र विकासक्रम भन्ने छ। तपाईँले ब्याङ्किङभित्र पनि ब्याङ्किङ प्रणालीको इतिहास र विकासक्रम भन्ने पढ्नुपर्ने हुन्छ यसमा। त्यसपछि अर्को छ नेपालको ब्याङ्किङ क्षेत्रको वर्तमान परिदृश्य र अवस्था, present scenario and status of banking system in Nepal. अनि तेस्रो ब्याङ्क तथा वित्तीय संस्थाका प्रकार र वर्गीकरण, types and classification of bank and financial institutions भइहाल्यो। अनि अर्को केन्द्रीय ब्याङ्क र वाणिज्य ब्याङ्कको भूमिका र कार्यहरू, role and function of central bank and commercial bank. नेपालको ब्याङ्किङ क्षेत्रका चुनौती, समस्या र अवसरहरू, challenges, issues and opportunities of banking in Nepal. अनि वित्तीय पहुँच, वित्तीय साक्षरता र वित्तीय समावेशीकरण भनेर 1.6 भनेपछि फर्स्ट पेपरको, हेर्नुहोस् है, फर्स्ट पेपरको पहिलो खण्ड भनेको खण्ड ए हो। खण्ड एबाट जम्मा 35 नम्बरको क्वेसनहरू आउँछ, 35 अङ्कको क्वेसन आउँछ। त्यसमध्ये क्वेसनहरू आउँछ जम्मा जम्मी 3 2 5वटा क्वेसन आउने भयो। 3टा क्वेसन 5 मार्क्स गोटाको आउँछ, 2टा क्वेसन 10 मार्क्स गोटाको आउँछ, हैन। 3टा क्वेसन 5 मार्क्स गोटाको आउँछ, 2टा क्वेसन चाहिँ 10 मार्क्स गोटाको आउँछ। र त्यो खण्डमा समावेश भएको कन्टेन्टहरू के हो त, के के टपिक्सहरू हामीले पढ्नुपर्छ त्यो खण्डमा भन्दाखेरि पहिला ब्याङ्किङ भन्ने, त्यसको पनि खण्डको पनि उपखण्ड छ ब्याङ्किङ। ब्याङ्किङ अन्तर्गत 1.1 देखि 1.6 सम्म का विभिन्न शीर्षकहरूमा हामीले पढ्नु पर्यो। त्यसपछि यही खण्ड अन्तर्गत 2मा ब्याङ्किङ कानुन, ब्याङ्किङ ल छ, फेरि त्यही खण्ड हो यो, खण्ड ए नै हो यो, है, खण्ड ए नै हो यो। खण्ड ए कै 2 नम्बरमा ब्याङ्किङ कानुनहरू छ।
खण्ड ए भनेको 35 मार्क्सभित्र यो पनि आउँछ। 35 मार्क्सभित्र चाहिँ यो पनि योबाट पनि आउँछ है, यो ऐन कानुनबाट पनि आउँछ। जस्तो ब्याङ्किङ कानुनहरूमा चाहिँ हामीले पढ्नुपर्ने ब्याङ्किङ कानुनहरू अहिले चौथो तहको लागि चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 73 हैन, बाफिया भन्छ यसलाई, अनि नेपाल राष्ट्र ब्याङ्क ऐन 2058, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064, नेपाल राष्ट्र ब्याङ्कबाट जारी गरिएका एकीकृत निर्देशन युनिफाइड डाइरेक्टिभ्सहरू पढ्नुपर्छ, अनि विनिमय अधिकार पत्र ऐन 2034, यति छ। यो छवटा, फेरि यो छवटा विषय यहाँ हामीले हेर्नु पर्यो। भनेपछि खण्ड के भयो त भन्दाखेरि खण्ड ए को एमा दुईटा हुने भयो, ब्याङ्किङ र ब्याङ्किङ ल। खण्ड एमा ब्याङ्किङ र ब्याङ्किङ ल दुईटा हुन्छ, अनि यो दुइटैबाट मिलाएर जम्मा जम्मी 35 मार्क्सको क्वेसनहरू आउँछन्। क्वेसनहरू तिनवटा क्वेसन आउँछ 5 मार्क्सको, अनि दुईटा क्वेसन आउँछ 10 मार्क्सको, हैन। को भाइ, एकजना भाइले ब्याक गर्नु भन्नुभएको छ, के छ त्यस्तो यहाँसम्म? ल, ब्याङ्किङ एउटा भयो, दुईमा ब्याङ्किङ लज हुन्छ, ब्याङ्किङ कानुनहरू। 1 र 2बाट जम्मा 35 मार्क्सको क्वेसन आउँछ। 35 मार्क्समध्ये तिनवटा चाहिँ सर्ट क्वेसन आउँछ 5 मार्क्स कोटाको, अनि दुईवटा चाहिँ 10 मार्क्स कोटाको दुईवटा क्वेसन आउँछ भनेर हाम्रो सिलेबसमा उल्लेख गरिएको छ। भनेपछि तिनवटा सर्ट क्वेसन, दुईवटा लङ क्वेसन भनेपछि जम्मा पाँचवटा क्वेसन आउने भयो। पाँचवटा क्वेसन आउँछ खण्ड यो ब्याङ्किङ र ब्याङ्किङ लजबाट, यो दुईवटा टपिक्सबाट, यो चाहिँ खण्ड ए अन्तर्गत पर्छ यो चाहिँ। अब अर्को खण्ड सेक्सन बी तपाईँले यहाँ देख्नुहुन्छ, खण्ड बी, सेक्सन बी, अघि हामीले खण्ड ए को कुरा गऱ्यौँ, अर्को चाहिँ खण्ड बी अथवा सेक्सन बी भयो। सेक्सन बी चाहिँ म्यानेजमेन्टसँग रिलेटेड छ यो चाहिँ, हेर्नुहोस् है। सेक्सन बी चाहिँ म्यानेजमेन्ट र अकाउन्टसँग रिलेटेड छ। यसमा पनि अघि हामीले खण्ड एमा जस्तै यसमा पनि दुईवटा सब सेक्सन छ, एउटा म्यानेजमेन्ट छ, एउटा अकाउन्ट छ। अब म्यानेजमेन्ट अन्तर्गत हामीले पढ्नुपर्ने टपिक्सहरू चाहिँ अर्गनाइजेसन, यसको definition, objectives, types and structure, यसमा पनि 35 मार्क्स चाहिँ आउँछ। तिनवटा क्वेसन सर्ट क्वेसन आउँछ अनि दुईवटा क्वेसन लङ क्वेसन आउँछ, हैन। यसमध्ये पढ्नुपर्ने टपिक्सहरू म्यानेजमेन्ट, म्यानेजमेन्ट अन्तर्गत म्यानेजमेन्टको अर्गनाइजेसनको definition, objectives, types and structure, अनि व्यवस्थापनको परिभाषा, सिद्धान्त र कार्यहरू, अब म्यानेजमेन्टको डेफिनेसन भयो, definition, principles and function of management, अनि सङ्गठनात्मक परिवर्तन र विकास, अर्गनाइजेसनल चेन्ज एन्ड डेभलपमेन्ट, अनि उत्प्रेरणा मोटिभेसन, यसको कन्सेप्ट एन्ड प्रिन्सिपल थ्योरिज, हैन, म्यानेजमेन्ट अन्तर्गत, अनि communication system, types and tools, सञ्चार प्रणाली, प्रकार र उपकरणहरू, अनि सुपरिवेक्षण, अनुगमन र नियन्त्रण, हैन, सुपरभिजन, मोनिटरिङ एन्ड कन्ट्रोल, अनि कर्पोरेट गभर्नेन्स, संस्थाको सुशासन, अनि अर्को व्यवस्थापन सूचना प्रणाली, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। यो टपिक्सहरू चाहिँ खण्ड बी को सब सेक्सन अन्तर्गत म्यानेजमेन्ट सब सेक्सनमा पर्ने कुराहरू, यो म्यानेजमेन्ट अन्तर्गत यो टपिक्सहरूमा हामीले छलफल गर्नुपर्ने हुन्छ। अब त्यस्तै गरी यो सेक्सन बीमा पनि दुई अर्को सब सेक्सन छ लेखा, अकाउन्टिङ। लेखा अन्तर्गत हामीले के के हेर्नुपर्छ भन्दाखेरि लेखा प्रणालीको अवधारणा र सिद्धान्त, concept and principle of book keeping and accounting, concept र प्रिन्सिपलको कुराहरू यसमा हामीले हेर्नु पर्यो। अनि लेखा प्रणालीका विशेषता, प्रकार र उद्देश्यहरू, अनि लेखा प्रणाली, एकल लेखा प्रणाली, दोहोरो लेखा प्रणाली, single accounting, single book keeping system, accounting system, double entry accounting system, हैन। अनि लेखा भौचर र सानो नगदी कोष, accounting vouchers and petty cash book, यो अकाउन्टिङ अन्तर्गत। अनि सन्तुलन परीक्षण, हिसाब मिलान विवरण, अन्तर ब्याङ्क कारोबार, अन्तर शाखा कारोबार, तपाईँलाई जुन टर्म फ्रेन्डली लाग्छ त्यही युज गर्न सक्नुहुन्छ। जस्तो ट्रायल सन्तुलन परीक्षण भनेको ट्रायल ब्यालेन्स हो हैन, हिसाब मिलान विवरण, रिकन्सिलिएसन स्टेटमेन्ट, अनि इन्टर ब्याङ्क ट्रान्जेक्सन्स, अनि inter branch transactions. Inter bank transaction कसरी हुन्छ, इन्टर ब्रान्च ट्रान्जेक्सन कसरी हुन्छ भन्ने छ। अनि त्यसपछि नाफा नोक्सान हिसाब, आम्दानी र खर्च हिसाब तथा वासलात, profit and loss account, income and expenditure account and balance sheet कसरी बनाइन्छ, यसको के के आइटमहरू हुन्छन्, त्यही विषयहरू हो। त्यसपछि वित्तीय विवरणहरूको महत्त्व र प्रयोग, importance and uses of financial statements हैन, यसको प्रयोग केमा गरिन्छ, यसको इम्पोर्टेन्स के छ। आन्तरिक परीक्षण, आन्तरिक नियन्त्रण, आन्तरिक र बाह्य लेखा परीक्षण, internal check, internal control, internal and external अडिटको कुरा भयो। अनि ह्रासकटी भनेको डेप्रिसिएसन, अवधारणा, प्रकार र गणना विधि, डेप्रिसिएसनको कन्सेप्ट, टाइप्स एन्ड मेथड्स। यसरी खण्ड बीमा पनि दुईटा सब सेक्सन हैन, दुईटा सब सेक्सन मध्ये एउटा म्यानेजमेन्ट भयो, अर्को चाहिँ अकाउन्टिङ भयो। म्यानेजमेन्ट अन्तर्गत कतिवटा 8वटा सब टपिक्सहरू छन्, विभिन्न टपिक्सहरू। अनि अकाउन्टिङ अन्तर्गत चाहिँ 9वटा टपिक्सहरू छन्। र यसबाट पनि यो खण्ड बी सेक्सन बीबाट पनि जम्मा 35 मार्क्सको क्वेसन आउँछ। फर्स्ट पेपरमा अघि हामीले सेक्सन एबाट 35 मार्क्सको भन्यो र सेक्सन बीबाट 35 मार्क्सको गरेर 70 मार्क्सको क्वेसन सेक्सन ए र बीबाट आउँछ। र सेक्सन ए को लागि तपाईँहरूले जति एन्सर लेख्नुहुन्छ एउटा छुट्टै एन्सर सिटमा लेख्नुपर्छ र सेक्सन बीबाट सोधेको क्वेसनहरूको एन्सर सिट चाहिँ छुट्टै एन्सर सिटमा लेख्नुपर्ने हुन्छ। त्यो चाहिँ त्यसको लागि तपाईँहरूलाई अलग अलग कपी एभाइलेबल हुन्छ, त्यसलाई एउटै कपीमा चाहिँ एउटै एन्सर सिटमा चाहिँ लेख्नु हुँदैन। त्यो ध्यान पुर्याउनु पर्ने कुरा त्यो छ हैन। अब सेक्सन सीमा छ म्याथमेटिक्स हैन। म्याथमेटिक्स जम्मा 20 मार्क्सको हुन्छ हेर्नुहोस् है, म्याथमेटिक्स चाहिँ 20 मार्क्सको हुन्छ। यसमा चाहिँ 5 मार्क्स गोटाको 4वटा क्वेसनहरू आउँदो रहेछ म्याथमेटिक्समा। यसमा तपाईँले अब तपाईँको सिलेबसमा भएको विषयहरू भनेको ऐकिक नियम सम्बन्धी, अनि फ्र्याक्सन एन्ड डेसिमल सम्बन्धी, पर्सेन्टेज सम्बन्धी, अनुपात र समानुपात, रेसियो एन्ड प्रोपोर्सन, अनि प्रफिट एन्ड लस, अनि छुट, डिस्काउन्ट एन्ड कमिसन म्याथमेटिक्समा, अनि साधारण ब्याज, simple interest and compound interest, अनि त्यसपछि सिम्पल एन्ड वेटेज एभरेज। यस्तो टपिक्सहरू चाहिँ हामीले म्याथमेटिक्स अन्तर्गत पढ्नुपर्ने हुन्छ। यो टपिक्सहरूबाट, यो 8वटा टपिक्सहरूमध्येबाट 4वटा क्वेसन आउँछ, 5वटा क्वेसन आउँछ 4 मार्क्स गोटाको, र यसको 20 मार्क्स हुन्छ यसको वेटेज चाहिँ हैन। अघि हामीले 70 20 90 पढिसक्यौँ, 90को चाहिँ हामीले हेरिसक्यौँ है, 35 35 अनि यो 20 90 भयो। अब एउटा बाँकी छ इन्फर्मेसन टेक्नोलोजी, सूचना प्रविधि। सूचना प्रविधिमा दुईवटा क्वेसन आउँछ 5 मार्क्स गोटाको, जम्मा 10 अङ्क मात्रै हो यसको वेटेज, 10 अङ्क हो इन्फर्मेसन टेक्नोलोजीमा। यसमा चाहिँ अब कम्प्युटर तथा सूचना प्रविधि सम्बन्धी आधारभूत ज्ञान, introduction to computer basic and information technology भयो, अनि computer system, input device, output डिभाइसको बारेमा, अनि कम्प्युटर अपरेटिङ सिस्टम्सको बारेमा, अनि हार्डवेयर एन्ड एप्लिकेसन सफ्टवेयरको बारेमा, अनि इन्टरनेट, एक्स्ट्रानेट एन्ड इमेल सम्बन्धी कुराहरू, अनि त्यसपछि Windows, Office package, Word, Excel and PowerPoint हैन, अनि डाटाबेस म्यानेजमेन्ट सिस्टम, अनि ब्याङ्किङ प्रणालीमा सूचना प्रविधि तथा कृत्रिम बौद्धिकताको प्रयोग, use of information technology and artificial intelligence AI in banking system. यो 8वटा, फेरि यसमा पनि 8वटा टपिक्सहरू हुन्छन्। 8वटा टपिक्सहरू मध्येबाट 4वटा क्वेसन आउँछ, 4वटा होइन दुईवटा क्वेसन आउँछ 5 मार्क्स कोटाको र जम्मा 10 अङ्कको मात्रै हुन्छ। यसरी 100 मार्क्स चाहिँ फर्स्ट पेपरले कभर गर्छ हैन। ब्याङ्किङ र ब्याङ्किङ लज त्यसलाई हामीले सेक्सन एमा राखेका छौँ, त्यसमा जम्मा त्यो 35 मार्क्सको। अनि के अरे म्यानेजमेन्ट र अकाउन्टिङ सेक्सन बी, त्यसमा त्यो पनि 35 मार्क्सको। अनि सेक्सन सीमा म्याथमेटिक्स 20 मार्क्सको, अनि सेक्सन डीमा चाहिँ सूचना प्रविधि यो चाहिँ 10 मार्क्सको हुन्छ। यसरी खण्ड चाहिँ सेक्सन डी होइन सेक्सन सीकै हो त्यो चाहिँ, सूचना प्रविधि पनि सेक्सन सीकै रहेछ यो पनि, सेक्सन सीकै म्याथमेटिक्स र सूचना प्रविधि चाहिँ सेक्सन एउटै सेक्सनको यो हैन। सेक्सन सीबाट भनेपछि तिनवटा सेक्सन भयो, ए बी र सी सेक्सन। यो सेक्सन सेक्सन एबिसी भयो, एमा 35 मार्क्स, बीमा 35 मार्क्स अनि सीमा 30 मार्क्स, हैन। यसमा पनि दुईटा सब सेक्सन छ, यसमा पनि दुईटा सब सेक्सन छ, यसमा पनि दुईटा सब सेक्सन भयो, एउटा म्याथमेटिक्स भयो, एउटा IT भयो, हैन। यसमा ब्याङ्किङ र ब्याङ्किङ लज, यसमा म्यानेजमेन्ट एन्ड अकाउन्टिङ, यसमा mathematics and information technology IT गरेर यसरी चाहिँ फर्स्ट पेपरको कोर्स डिजाइन गरिएको छ। अब सेकेन्ड पेपर चाहिँ अघि हामीले छलफल गरिसकेको छ। सेकेन्ड पेपर चाहिँ ब्याङ्क पछि आफ्नो आफ्नो हुन्छ, ब्याङ्ककै अनुसारको आफ्नो आफ्नो हुन्छ। सेकेन्ड पेपर चाहिँ हेर्नुहोस् है, सेकेन्ड पेपर चाहिँ ब्याङ्कको आफ्नो आफ्नो हुन्छ, हैन। सेकेन्ड पेपर ब्याङ्कको आफ्नो आफ्नो हुन्छ। आफ्नो आफ्नो हुँदाखेरि अहिले अब राष्ट्रिय वाणिज्य ब्याङ्कको कुरा गर्ने हो भने राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रशासन सेवा अन्तर्गत प्रशासन समूह र नगद समूहको लागि, प्रशासन समूह र नगद समूहको लागि भनेर सेकेन्ड पेपरको सिलेबस हामीले हेर्न सक्छौँ। प्रशासन समूह र नगद समूह दुइटैको लागि यो चाहिँ 100 मार्क्सको हुन्छ। आरबिबीको मात्रै अहिले हामीले आरबिबीको मात्रै कुरा गरौँ, आरबिबिएलको मात्रै हामीले कुरा गर्ने हो भने सेकेन्ड पेपरको एडमिनिस्ट्रेसन भने पनि क्यास भयो भने पनि जुन चाहिँ दुइटै समूहको लागि एउटै सिलेबस छ। जस्तो यसमा पनि खण्ड ए 50 मार्क्सको हुन्छ, एउटा खण्ड 50 मार्क्सको हुन्छ, 6वटा क्वेसन आउँछ 5 मार्क्स कोटाको, 10 मार्क्स कोटाको दुईवटा क्वेसन आउँछ, हैन। 6वटा 5 मार्क्स कोटाको, दुईवटा 10 मार्क्स कोटाको आउँछ सेकेन्ड पेपरमा। यसलाई चाहिँ सामान्य ब्याङ्किङ नगद तथा ढुकुटी व्यवस्थापन भनेर विषय दिएको छ क्या यसको चाहिँ। सेकेन्ड पेपरको विषय चाहिँ सामान्य ब्याङ्किङ नगद तथा ढुकुटी व्यवस्थापन। अब यसमा सेकेन्ड पेपरको फर्स्टमा के छ भन्दाखेरि सेक्सन ए को फर्स्टमा प्रमुख ब्याङ्किङ शब्दावली तथा आधारभूत ज्ञान, key banking terms and basic knowledge भनेको छ। ब्याङ्किङ कर्जाका मुख्य प्रकारहरू, हैन, banking loans and credit major टाइप्सहरू के के हुन् भन्ने छ। अनि 1.2 मा निक्षेपका प्रकृति तथा प्रकारहरू, डिपोजिट्स नेचर एन्ड टाइप्स। अनि 1.3 मा सिडी कर्जा निक्षेप अनुपात, सिडी रेसियो, हैन, अनिवार्य नगद मौजात अनुपात, वैधानिक तरलता मौजात अनुपात, credit deposit ratio, cash reserve ratio, statutory liquidity ratio. यसलाई सर्ट फर्ममा तपाईँहरूलाई सिआरआर भन्छ, यसलाई चाहिँ एसएलआर, यसलाई चाहिँ एसएलआर पनि भनिन्छ, हैन। यो चाहिँ सिडी रेसियो भन्छ। पछि क्यास रिजर्भ रेसियो भनेर भनी नभनिकन सिआरआर भन्यो भने तपाईँले त्यो बुझ्नुपर्ने हुन्छ। यसलाई पनि एसएलआर भनेर बुझ्यो भने स्ट्याचुटरी लिक्विडिटी रेसियो भयो। अनि रेमिटान्स ट्रान्जेक्सनको कुरा आउँछ यसमा सेकेन्ड पेपरमा। त्यसपछि कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्था, अनि त्यो साख मूल्याङ्कन, क्रेडिट रेटिङ्स, अनि भर्चुअल ब्याङ्क र नियो ब्याङ्क सम्बन्धी व्यवस्था, अनि ट्रेड फाइनेन्स, प्रतिपत्र, ब्याङ्क जमानत। ट्रेड फाइनेन्समा यो प्रतिपत्र भनेको एलसी, ब्याङ्क ग्यारेन्टी भन्ने, ब्याङ्क जमानत भनेको ब्याङ्क ग्यारेन्टी भइहाल्यो, यहाँ छ आइहाल्यो, होइन, ब्याङ्क ग्यारेन्टी बिजी पनि भन्छ सर्ट फर्ममा यसलाई। अब खण्ड एमै 1 नम्बरमा हामीले कुरा गऱ्यौँ। अब 2 नम्बरमा दैनिक नगद कारोबार सञ्चालन, डेली क्यास ह्यान्डलिङ भन्ने छ। दैनिक नगद कारोबार सञ्चालन, दैनिक नगद कारोबार सञ्चालन सम्बन्धी के के विषयहरू हेर्नुपर्छ हामीले भन्दा नगद कारोबार भनेको के हो, नगद कारोबारको सम्बन्धी व्यवस्थाहरू के के छ, नगद कारोबार कसरी हुन्छ ब्याङ्कमा भन्ने कुराहरू यसमा पर्छ। नगद कारोबार स्थलको सुरक्षा व्यवस्था, नगद कारोबार स्थलको सुरक्षा व्यवस्था, सेक्युरिटी अरेन्जमेन्ट कसरी गर्नुपर्छ, security measures in and around cash counters, कस्तो सेक्युरिटी हुनुपर्छ भन्ने विषयमा पढ्नुपर्ने हुन्छ। अनि नगद प्राप्ति तथा भुक्तानीमा अपनाउनु पर्ने सावधानीहरू, precautions on cash receipt and payments। अब नगद सम्बन्धी भएको हुनाले नगद प्राप्त गर्दा, ब्याङ्कमा नगद प्राप्त गर्दाखेरि अनि नगद भुक्तानी गर्दाखेरि के के सावधानीहरू अपनाउनु पर्ने हुन्छ, के के कुराहरू हेर्नुपर्ने हुन्छ, त्यो कुराहरू पढ्नुपर्छ। ब्याङ्क नोट मुद्राहरूको सुरक्षा विशेषता सम्बन्धी जानकारी, understanding of security features of bank currencies नोटहरूको बारेमा, ब्याङ्क नोटहरूको कसरी पहिचान गर्ने, आइडेन्टिफाई गर्ने, त्यसको सुरक्षा कसरी गर्ने, अनि नोट गणना, वर्गीकरण तथा बन्डल बनाउँदाको आवश्यक जानकारी, यो चाहिँ नोट गणना गर्नु पऱ्यो भने कसरी गर्ने, त्यसलाई नोटको बन्डल बनाउनु पऱ्यो भने कसरी बनाउने, त्यसको वर्गीकरण कसरी गर्ने, होइन, कुन चाहिँ चलन चल्तीको नोट हो, कुन चाहिँ झुत्रो नोट हो, होइन, त्यो सबै कुरा हामी यो टपिक्स अन्तर्गत हेर्छौँ। अनि तोडा चलन व्यवस्थापन भनेको क्या, फन्ड ट्रान्सफर। फन्ड ट्रान्सफर भनेको फन्डहरू, पैसाहरू एक ठाउँबाट अर्को ठाउँमा लैजानु पऱ्यो भने के के कुराहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यो कुरा भयो। अनि त्यसपछि क्लिन नोट पोलिसी, एनआरबीले सफा नोट नीति ल्याएको छ। सफा नोट नीति अनुसार नोटलाई कसरी सफा राख्ने, होइन, सफा राख्नलाई ब्याङ्कको भूमिका के हुन्छ नोटलाई सफा राख्नको लागि भन्ने कुराहरू यसमा पढिन्छ। अनि झुत्रा नोटहरूको व्यवस्था भनेको म्यानेजमेन्ट अफ सोइल्ड नोट्सहरू, झुत्रो नोटहरू जुन छ, झुत्रो नोट भनेको के हो, त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने सम्बन्धी विषयहरू यो टपिक्स अन्तर्गत पढिन्छ। भनेपछि यसमा पनि छवटा आठवटा विभिन्न टपिक्सहरू हामी हेर्छौँ। अनि कार्यालयगत भूमिका र कार्य कर्तव्यहरू, अफिस रोल एन्ड ड्युटिज, ग्राहक पहिचान, नो your customer, KYC को बारेमा हामीले पढ्नुपर्ने हुन्छ। अनि ग्राहक सन्तुष्टि तथा सेवा प्रवाह, customer satisfaction and service delivery, दस्तखत, परिचय पत्र र कागजातहरूको चेक जाँच, एकदम प्र्याक्टिकल कुरा छ है यो सेकेन्ड पेपरमा चाहिँ एकदमै प्र्याक्टिकल कुराहरू छ। दस्तखत, परिचय पत्र, कागजातहरूको चेक जाँच कसरी गर्ने, होइन, के के कुराहरू हेर्ने, कुन कुन सेक्सनहरू हेर्ने कागजातहरूको। अनि ग्राहक सेवा कक्ष, होइन, कस्टमर सर्भिस डेस्क, त्यसको भूमिका के हो, कार्य के हो, महत्त्व किन छ, होइन, एकदम इम्पोर्टेन्ट कुरा छ। अनि भुक्तानी प्रक्रिया, पेमेन्ट प्रोसेसिङहरू, पेमेन्ट सिस्टम्सहरूको बारेमा पढ्नुपर्ने हुन्छ। ब्याङ्क खाता खोल्ने, विवरण उपलब्ध गराउने सम्बन्धी एकाउन्ट ओपनिङ, स्टेटमेन्ट प्रिन्टिङ गर्ने कुराहरू, ब्याङ्क खाता भने को विवरण उपलब्ध गराउने, कसरी उपलब्ध गराउने, कसलाई उपलब्ध गराउने, त्यस सम्बन्धी विद्यमान व्यवस्थाहरू के छ, राष्ट्र ब्याङ्कको निर्देशन के छ, नीति नियम के छ ब्याङ्कको, त्यो कुराहरू हेर्नुपर्ने हुन्छ। चिठीपत्र तथा टिप्पणी लेखन, लेटर्स एन्ड टिप्पणी, मेमो राइटिङहरू, मेमो राइटिङ कसरी गर्न सकिन्छ, मेमो राइटिङको फर्मेट के हो, त्यो कुराहरू हेरिन्छ। अनि करेस्पोन्डेन्स भयो, यो letter correspondence, receiving, forwarding, recording, होइन, पठाउने तरिका के, प्राप्त गर्ने तरिका के, त्यसको अभिलेख गर्ने तरिका के, चिठी पत्रहरूको भनेको यो। अनि फाइलिङ, सूचीकरण तथा कार्यालयका दस्तावेजहरूको विद्युतीय अभिलेख राख्ने, अब इम्पोर्टेन्ट डकुमेन्टहरूको फाइलिङ गर्ने, त्यसको इन्डेक्सिङ गर्ने, डिजिटाइजेसन गर्ने, सबै कुराहरू चाहिँ यो टपिक्स अन्तर्गत पढ्नुपर्ने हुन्छ। अनि सुनचाँदी कर्जा कारोबार, सुनचाँदी कर्जा कारोबार सम्बन्धी छ यहाँ। सुनचाँदी कर्जा कारोबार गर्दाखेरि के के कुराहरू कसरी पहिचान गर्ने, के हेर्ने भन्ने कुरा, जस्तो सुनचाँदीका गहना, ढिक्का सुन, काँचो सुन, असर्फी पहिचान तथा प्रमाणीकरण, शुद्धता परीक्षण, तत्कालिक मूल्य र मूल्याङ्कन गरिएको मूल्य, कर्जा मूल्य अनुपात, मार्जिन कल, कर्जा जमानत कमिसन, बिमा तथा अन्य सुरक्षा प्रबन्ध, सबै कुराहरू चाहिँ सुनचाँदी कारोबार गर्दाखेरि ध्यान पुर्याउनु पर्ने कुरा हो। यो भनेको के हो, यसलाई कसरी ध्यान पुर्याइन्छ, कसरी हेरिन्छ, यस सम्बन्धी विद्यमान व्यवस्थाहरू के छ, नीतिहरू के छ भन्ने कुरा नै यसमा पढ्नुपर्ने हुन्छ। यो सेक्सन एमा, फर्स्ट सेक्सनमा चाहिँ हामीले त्यति पढ्नुपर्ने, तिनवटा पढ्नु पऱ्यो, होइन, चारवटा पढ्नु पऱ्यो। फर्स्ट सेक्सनमा हामीले चारवटा पढ्नु पऱ्यो। जस्तो टर्मिनोलोजीहरू पढ्छौँ हामी पहिला, ब्याङ्किङ टर्म्सहरू, बेसिक नलेजहरू पढ्छौँ। त्यसपछि अनि आएर नगद कारोबार सञ्चालन सम्बन्धी कुराहरू पढ्छौँ। त्यसपछि तेस्रोमा आएर अनि अफिस सम्बन्धी, अफिस रोल एन्ड ड्युटिजहरू पढ्छौँ। त्यसपछि चौथोमा आएर सुन कर्जा सम्बन्धी कारोबारको पढ्छौँ। अनि त्यो भएपछि खण्ड 1 सिद्धिन्छ। खण्ड 1बाट जम्मा 50 मार्क्सको क्वेसन आउँछ, होइन। अब खण्ड बीबाट फेरि 50 मार्क्सको क्वेसन आउँछ सेकेन्ड पेपरमा। यसमा पनि 5 2 के अरे 6वटा हुन्छ, 5 मार्क्स कोटाको, 10 मार्क्स कोटाको दुईवटा क्वेसन आउँछ। यसमा खण्ड बीमा सङ्गठनात्मक व्यवहार तथा व्यवस्थापन तथा व्यवहार, अर्गनाइजेसनल म्यानेजमेन्ट एन्ड बिहेभियर सम्बन्धी कुराहरू यसमा आउँछ। जस्तो मानव संसाधन व्यवस्थापनको अवधारणा र कार्यहरू, concept and function of human resource management के हो, होइन, यस सम्बन्धी अवधारणाहरू के के छ, यसको कामहरू के के हो भन्ने कुरा भयो। अनि कार्य विवरण, कार्यादेश तथा जिम्मेवारीहरू, जब डिस्क्रिप्सन के हो, टर्म्स अफ रिफरेन्स टिओआर के हो, होइन, अनि रेस्पोन्सिबिलिटी के हो भन्ने कुराहरू आउँछ। यो कर्मचारीहरूसँग रिलेटेड भयो चाहिँ। कार्य विवरण भनेको कर्मचारीको कार्य विवरण, कार्यादेश भनेको पनि त्यही हो, कर्मचारीलाई के कस्तो कार्यादेश दिएको हुन्छ, कुन तहकोलाई कस्तो किसिमको कार्यादेश दिने, कस्तो किसिमको जिम्मेवारी दिने भन्ने विषय हुन्छ। नेतृत्व अवधारणा र प्रकारहरू, लिडरसिप कन्सेप्ट एन्ड टाइप्स, कार्य सम्पादन मूल्याङ्कन, पर्फर्मेन्स इभालुएसन, यो चाहिँ अर्गनाइजेसनल म्यानेजमेन्ट एन्ड बिहेभियर अन्तर्गत पर्छ। अनि समूह निर्माण र कार्यकुशलता, team building and workmanship, अनि गुनासो व्यवस्थापन, ग्रिभेन्स म्यानेजमेन्ट ह्यान्डलिङ अर्को भयो। अनि ज्ञान व्यवस्थापन, तनाव व्यवस्थापन, द्वन्द्व व्यवस्थापन, knowledge management, stress management and conflict management भन्ने अर्को टपिक छ।
यो सेकेन्ड पेपरको सेकेन्ड खण्डको लागि। अनि अर्को खण्ड छ सेकेन्ड पेपरको सेकेन्ड खण्डको अर्को सब सेक्सन छ लेखाङ्कन तथा ढुकुटी व्यवस्थापन, एकाउन्टिङ एन्ड भल्ट म्यानेजमेन्ट, कसरी व्यवस्थापन गर्ने भन्ने कुरा आउँछ यसमा। ढुकुटी साँचोहरूको सुरक्षा, जिम्मेवारी, बलबुजा तथा सुरक्षा प्रबन्ध सम्बन्धी व्यवस्थाहरूको बारेमा पढ्नुपर्ने हुन्छ। ढुकुटी खोल्ने बन्द गर्ने प्रक्रियाको बारेमा पढ्नुपर्ने हुन्छ। सीसीटीभी तथा अन्य भौतिक सुरक्षा सम्बन्धी व्यवस्थाहरूको बारेमा पढ्नुपर्ने हुन्छ। आगलागी तथा अन्य प्राकृतिक विपदबाट सुरक्षा सम्बन्धी पढ्नुपर्ने हुन्छ। के के सुरक्षा गर्ने, कसरी गर्ने भन्ने कुरा त्यसमा आउँछ। नगद जर्नल, लेजर र मुख्य लेजर खाता, अब एकाउन्टहरूको बुकहरू, cash journal, ledger and main control लेजरहरूको बारेमा पढ्नुपर्ने हुन्छ। अनि दैनिक नगद कारोबारको अभिलेख तथा प्रतिवेदन, day in recording and reporting of cash transaction, त्यो कुराहरू पढ्नुपर्छ। ढुकुटी मौजात रजिस्टर, ढुकुटी प्रवेश निकासा रजिस्टर, ढुकुटी मौजात रजिस्टर भनेको ढुकुटीमा पैसा राखेको त्यसको ब्यालेन्सको रजिस्टर, अनि त्यसपछि ढुकुटी प्रवेश निकासा, entry and in and out, होइन, भल्टमा इन एन्ड आउट सम्बन्धी रजिस्टरहरू कसरी मेन्टेन गर्ने त्यो कुराहरू आउँछ। नोटकोषसँग अथवा नोटकोषसँग वा नोटकोषबाटको कारोबार, नोटकोष भनेको नेपाल राष्ट्र ब्याङ्कको ढुकुटी हो, होइन। नेपाल राष्ट्र ब्याङ्क आफू नभएको ठाउँमा ब्याङ्कहरूलाई त्यो कोष ह्यान्डल गर्नको लागि उसले आफ्नो ढुकुटी त्यहाँ राखिदिएको हुन्छ, त्यसको परिचालन चाहिँ यो ब्याङ्कहरूले गर्छ। यो तिनवटा ब्याङ्क, विशेष गरी तिनवटा ब्याङ्कहरूलाई दिएको छ। नेपाल राष्ट्र ब्याङ्कको ढुकुटी हो यो, होइन। ढुकुटीमा भएको मौजा चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कको ढुकुटीबाट पैसा निकाल्नु पऱ्यो भने त्यसको व्यवस्थापन के, अथवा नेपाल राष्ट्र ब्याङ्क आफूसँग भएको एक्सेस पैसा चाहिँ क्यास चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा जम्मा गर्नु पऱ्यो भने त्यसको व्यवस्थापन के हुन्छ भन्ने कुरा चाहिँ यो टपिक्समा पढिन्छ। त्यसको पनि निश्चित नियम हुन्छ। अनि विद्युतीय भुक्तानी प्रणाली, डिजिटल इलेक्ट्रोनिक पेमेन्ट सिस्टमको बारेमा पनि पढ्नुपर्छ सेकेन्ड पेपरमा। जस्तो विद्युतीय चेक रापसाप, इलेक्ट्रोनिक चेक क्लियरिङ, ECC के हो, कसरी गरिन्छ, होइन, इलेक्ट्रोनिक चेक क्लियरिङ कसरी गरिन्छ भन्ने कुरा पढिन्छ। अन्तर ब्याङ्क भुक्तानी प्रणाली, connect IPS, real time gross settlement, SWIFT, यिनीहरू पनि विद्युतीय भुक्तानी प्रणालीको प्रक्रियाहरू हो यिनीहरू पनि सबै। Connect IPS, real time gross settlement, RTGS भन्छ त्यसलाई। अनि सोसाइटी फर वर्ल्ड वाइड यो स्विफ्ट भयो। यस्तोबाट कसरी भुक्तानी प्रणाली हुन्छ, रेमिटान्स हुन्छ भन्ने कुरा पढ्नुपर्ने हुन्छ। Internet banking, mobile banking, QR code, near field communication, यस्ता यो डिजिटल सम्बन्धी कुराहरू, विद्युतीय भुक्तानी प्रणाली, विद्युतीय कारोबार सम्बन्धी कुराहरू पनि यो टपिक्समा पढ्नुपर्ने हुन्छ। अनि विद्युतीय भुक्तानी कार्डहरू, डिजिटल पेमेन्ट कार्ड्सहरू, डेबिट कार्ड, क्रेडिट कार्डहरू भयो, होइन। वालेटको माध्यमबाट भुक्तानी, पेमेन्ट थ्रु वालेट्स, विभिन्न किसिमको वालेट्सहरू हुन्छ, त्यो वालेटको माध्यमबाट कसरी भुक्तानी हुन्छ, त्यसको सेटलमेन्ट कसरी हुन्छ भन्ने कुरा पनि यसमा पढ्नुपर्छ। अनि केन्द्रीय ब्याङ्क डिजिटल मुद्रा, सेन्ट्रल ब्याङ्कको डिजिटल करेन्सीको बारेमा पनि केही कुराहरू पढ्नुपर्ने हुन्छ। भनेपछि यस कोर्सहरू चाहिँ यति नै होला जस्तो लाग्छ मलाई। यो डिजिटल ट्रान्जेक्सन सम्बन्धी त्यति भयो। र लास्टमा अर्को छ ब्याङ्क सम्बन्धी कानुनहरू, ब्याङ्किङ रिलेटेड लजहरू पनि सेकेन्ड पेपरमा पढ्नुपर्ने हुन्छ। जस्तो भुक्तानी तथा फरसेट ऐन 2075, विद्युतीय कारोबार ऐन 2063, सरकारी कारोबार निर्देशिका 2076 अनि राष्ट्रिय वाणिज्य ब्याङ्क कर्मचारी सेवा विनाली 2070, ब्याङ्किङ लजहरू पनि सेकेन्ड पेपरमा पढ्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि चाहिँ कन्टेन्टहरू त प्रशस्तै छन्, होइन, कन्टेन्टहरू प्रशस्तै छन्। त्यो कन्टेन्टहरूमा भएको विषयहरू, सबै विषयहरूमा तपाईँहरूले थोर बहुत नलेज राखेर अगाडि बढ्नुपर्ने हुन्छ। किनभने क्वेसन पनि कहाँबाट आउँछ भन्ने कुरो थाहा हुँदैन। त्यसले गर्दाखेरि कन्टेन्ट त तोकिदिएको छ, तर धेरै कन्टेन्ट छ नि, त्यसले गर्दा राम्रै ढङ्गले तयारी गर्नुपर्ने हुन्छ। यो वाणिज्य ब्याङ्कको फर्स्ट पेपर र सेकेन्ड पेपरको सकियो। अब नेपाल ब्याङ्कको छ त्यस्तै गरेर, होइन। नेपाल ब्याङ्कको पनि तपाईँले हेर्नुभयो भने यो चाहिँ फर्स्ट पेपरको परेन, सेकेन्ड पेपरको यो। फर्स्ट पेपरको त त्यही भइहाल्यो, होइन। अघि हामीले सुरुमा हेरेकै नेपाल ब्याङ्कको, वाणिज्य ब्याङ्कको, कृषि विकास ब्याङ्कको जे भने पनि फर्स्ट पेपरको त्यही भइहाल्यो। त्यसले गर्दा अब सेकेन्ड पेपरको लागि चाहिँ अहिले हामीले हेरेको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको भयो, यो चाहिँ नेपाल ब्याङ्कको भयो। नेपाल ब्याङ्कको सेकेन्ड पेपरको सिलेबस, होइन, चौथो तहको लागि सेकेन्ड पेपरको सिलेबसमा अर्थशास्त्र, मानव स्रोत, ब्याङ्क व्यवस्थापन र नेपाल ब्याङ्क सम्बन्धी भन्ने सेकेन्ड पेपर छ। यो चाहिँ अर्थशास्त्र, मानव स्रोत, ब्याङ्क व्यवस्थापन र नेपाल ब्याङ्क सम्बन्धी भन्ने छ। यसमा पनि खण्ड एमा 50, फुल मार्क्स 50 छ, 6वटा क्वेसन आउँछ 5 मार्क्सको, 10वटा क्वेसन आउँछ 2 मार्क्सको। अब यसमा बृहत तथा सूक्ष्म अर्थशास्त्रको परिभाषा र क्षेत्र, उसले चाहिँ इकोनोमिक्स राखेको छ नेपाल ब्याङ्कले चाहिँ, हैन, अर्थशास्त्र भनेर राखेको छ एउटा। त्यसमध्ये माइक्रो इकोनोमिक्स एन्ड म्याक्रो इकोनोमिक्सको कन्सेप्ट र स्कोपको बारेमा पढ्नुपर्ने हुन्छ। अनि बृहत अर्थशास्त्रका सूचकहरूमा कुल ग्राहक उत्पादन जिडिपी भयो, प्रति व्यक्ति आय पर क्यापिटल इन्कम भयो, इन्भेस्टमेन्ट अनि कन्जम्सन, सेभिङ्स हैन, बचत, अनि सार्वजनिक ऋण व्यवस्थापन, जनसङ्ख्या, निर्यात, आयात, यो कन्टेन्टहरू चाहिँ नेपाल ब्याङ्कको सेकेन्ड पेपरकोमा पढ्नु पर्यो। अनि राष्ट्रिय आय परिचय तथा र गणनाका विधिहरू, सरकारी विद्युतीय सुरक्षणहरू परिचय, प्रकार र उद्देश्य, बजेट अर्थ, विशेषता, प्रकार, उपकरण र बजेट निर्माण प्रक्रिया, मुद्रास्फीति अर्थ, प्रकार र अर्थतन्त्रमा यसले पार्ने प्रभाव, उत्पादनका साधनहरू परिचय, प्रकार, आर्थिक विकासमा भूमिका, अनि आर्थिक उदारीकरण र विश्वव्यापीकरण भन्ने यस्तो चाहिँ अर्थशास्त्रसँग रिलेटेड टपिक्सहरू उसले राखेको छ। त्यस्तै ब्याङ्किङ सेवा र बजारीकरण भन्ने छ अर्को उसको टपिक्स हैन। ब्याङ्किङ बजारीकरण अर्थ, विशेषता, तत्त्व, रणनीति र महत्त्व, ब्याङ्किङ मार्केटिङ के हो हैन, ब्याङ्क मार्केटिङ के हो, यसको meaning, features, element, strategy and importance, अनि आधुनिक ब्याङ्किङका सेवाहरू, विप्रेषण, remittance, mobile banking, digital banking, digital wallet, card, सियासबा, demat, यिनीहरू चाहिँ यिनीहरूको बारेमा हामीले जानकारी राख्नुपर्ने हुन्छ। उता पनि अलिअलि त आइसकेको थियो वाणिज्य ब्याङ्कको कोर्समा पनि। अनि कर्जा लगानी र असुलीको अवधारणा, concept of lending and recovery हैन, अनि व्यवहार ब्याङ्किङ, बिहेभियरल ब्याङ्किङ अर्थ असल ग्राहक अनुभव सिर्जना गर्ने विधि, बिहेभियरल ब्याङ्किङ, अनि meaning, technique to create good customer experience, अनि ग्राहक सम्बन्ध व्यवस्थापन अवधारणा, महत्त्व, उपकरण र विधि, customer relationship management, concept, importance, tools and technique। अनि मानव स्रोत व्यवस्थापन अन्तर्गत मानव स्रोत व्यवस्थापनमा अवधारणा, कार्यक्षेत्र, उद्देश्य र कार्यहरू ह्युमन रिसोर्सको हैन, concept, scope, objectives and function, अनि कार्य विश्लेषण, अर्थ, क्षेत्र, तत्त्व र भूमिका, job analysis, meaning, scope and elements and role, अनि भर्ना र छनौट अवधारणा, प्रक्रिया र विधि, recruitment and selection, concept, process and technique, अनि तालिम र विकास, ट्रेनिङ एन्ड डेभलपमेन्ट मानव स्रोत सम्बन्धी, अनि नेतृत्व लिडरसिपमा अर्थ, प्रकार, भूमिका तथा महत्त्व, लिडरसिपको meaning, types, roles and importance, कार्य सम्पादन, मूल्याङ्कन र पुरस्कार प्रणाली, performance appraisal and reward system, औद्योगिक सम्बन्ध अवधारणा, ट्रेड युनियनवाद, सामूहिक सौदाबाजी र वार्ता हैन, अनि द्वन्द्व व्यवस्थापन, कन्फ्लिक्ट म्यानेजमेन्ट। अर्को आन्तरिक नियन्त्रण, आन्तरिक नियन्त्रण अर्को सब सेक्सन छ। आन्तरिक नियन्त्रण अन्तर्गत यसको परिचय, प्रकार, तत्त्व, अनुगमन तथा मूल्याङ्कन, ब्याङ्किङ जोखिमका प्रकारहरू र यसको व्यवस्थापन, अनि बासेल थर्डका मुख्य विशेषताहरू र ब्याङ्कमा यसको प्रयोग, बासेल थर्ड, अनि ब्याङ्किङ सम्पत्ति अर्थ, प्रकार, भौतिक परीक्षण, मर्मत सम्भार र लिलामी सम्बन्धी व्यवस्थाहरू, चेक, नगद र डिजिटल ब्याङ्किङ उपकरण प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीका विविध विधि र उपायहरू, अनि प्रभावकारी आन्तरिक नियन्त्रणको लागि IT र एमआइएसको भूमिका हैन कस्तो हुन्छ भन्ने कुरा प्रभावकारी आन्तरिक नियन्त्रणको लागि। अनि कार्यालय सञ्चालन र व्यवस्थापन अन्तर्गत नगद सञ्चालन, प्रमाणीकरण, सन्तुलन, नक्कली नोट पहिचान र नगदको सुरक्षा, अनि नोट कोष र सफा नोट नीति उता पनि आइरहेको थियो अघि, अन्तर्ब्याङ्क तथा अन्तर्शाखा कारोबार यसको हिसाब मिलान, क्लियरिङ र सेटलमेन्ट, इसिसी, आइपिएस, आरटिजिएस र अन्य रकम स्थानान्तरण प्रणाली, टिप्पणी र पत्रलेखन प्रकार र विधि, डिजिटल र भौतिक फाइलिङ र डकुमेन्टेसन हैन, अनि कार्यालय सजावट, अर्थ, महत्त्व र ग्राहक अनुभव, अनि नेपाल ब्याङ्क लिमिटेडसँग सम्बन्धित ब्याङ्कको इतिहास, दूरदृष्टि, गन्तव्य, लक्ष्य र मूल्य मान्यता, history, vision, mission, goal and value statement of bank, दिगोपनका लागि वर्तमान अवस्था, उपलब्धि र चुनौती, current status, achievement and challenge for sustainability, अनि सोट पेस्ट एनालाइसिस विश्लेषण हैन, अनि ब्याङ्कका सेवा र मुख्य वित्तीय पहुँच परिसूचकहरू, service products and major financial indicators of bank, Nepal ब्याङ्कको भनेको यसरी छ। यो नेपाल ब्याङ्कको भयो। कृषि विकास ब्याङ्कको पनि यस्तै गरी छ हैन, खण्ड एमा 50 मार्क्सकै छ। वाणिज्य ब्याङ्क व्यवस्थापनमा वाणिज्य ब्याङ्कहरूको नाफा र तरलता व्यवस्थापन, कर्जा लगानीका सिद्धान्तहरू, कर्जा असुली र निष्क्रिय कर्जा व्यवस्थापन, ब्याङ्क सञ्चालन र उत्कृष्टता र सेवा प्रवाह, अनि मर्जर तथा एक्विजिसन, वाणिज्य ब्याङ्कहरूको जोखिम व्यवस्थापन, ब्याजदर करिडोर, नेपाल राष्ट्र ब्याङ्क निर्देशनअनुसार कर्जाको वर्गीकरण, कर्जा चक्र, कर्जाको व्यवस्थापन, आधुनिक ब्याङ्किङ सेवाहरू, एजेन्सी ब्याङ्किङ सर्भिस कृषि विकास ब्याङ्क अन्तर्गत एजेन्सी ब्याङ्किङ सर्भिसेसहरू, ई ब्याङ्किङ प्रकार र महत्त्व, मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ, न्यू ब्याङ्कको अवधारणा र फाइदा, न्यू ब्याङ्क के हो, यसको कन्सेप्ट के हो, यसको फाइदा के छ भन्ने कुरा यहाँ पनि राखेको छ। इम्पोर्टेन्ट नै छ यो। कागज रहित पेपरलेस ब्याङ्किङ सिस्टम अनि ATM, debit card, credit card, dollar, prepaid card, Kisan card, Visa कार्डहरू आदिको बारेमा, अनि पोइन्ट अफ सेल पिओएस भयो, अनि क्युआर आधारित भुक्तानी भयो, पिओएस क्युआर बेस्ड पेमेन्ट भयो, any branch banking system ABBS भयो, सियासपा, डिम्याट, मेरो सेयर एन्ड सिडिएससी को विषयमा भनेको छ। अनि ब्याङ्किङ उपकरणहरूमा प्रतिपत्रको बारेमा, अनि ब्याङ्क जमानतको बारेमा, चेक तथा ड्राफ्टको बारेमा, bill collection, promissory note, SWIFT, RTGS, ECC, traveller cheque अनि रेमिटान्स विप्रेषणको अवधारणा। अनि सेकेन्डमा चाहिँ उसको कृषि विकास ब्याङ्कको सेकेन्ड पेपरको सेकेन्ड खण्डमा चाहिँ अर्थशास्त्र राखेको छ। अहिले नेपाल ब्याङ्ककोसँग मिल्दोजुल्दै छ। सूक्ष्म तथा बृहत अर्थशास्त्रको अवधारणा, माग र पूर्तिका सिद्धान्तहरू, उत्पादन, उपभोग र बचत, सरकारी धितोपत्र, धितोपत्र बन्ड र डिबेन्चर, मुद्रास्फीति अवधारणा, प्रकार, कारण र परिणाम, इन्फ्लेसनको हैन, नेपाल सरकारको बजेट र आर्थिक नीति, नेपाल राष्ट्र ब्याङ्कबाट जारी मौद्रिक नीति, नेपालको मुद्रा बजार र पुँजी बजार, कार्यालय व्यवस्थापन, पत्रलेखन, अन्तर्विभागीय पत्राचार हैन, दर्ता र चलानी, टिप्पणी लेखन, अभिलेख व्यवस्थापन, फाइलिङ प्रणाली र प्रक्रिया, अनुक्रमणिका सूचीकरण, सञ्चार व्यवस्थापन, कार्यालयको संरचना, सजावट, लेआउट, यो टपिक्सहरू छ। अनि कृषि विकास ब्याङ्क लिमिटेडको संक्षिप्त परिचय भन्ने एउटा अर्को सेक्सन छ, त्यो चाहिँ सब सेक्सन भयो यो हैन, सेक्सन सेकेन्ड पार्टको। कृषि विकास ब्याङ्क लिमिटेड विकासक्रम, उपलब्धि, दूरदृष्टि, ध्येय र मूल्य मान्यता, यसको एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेडको historical development, achievement, vision, mission and core values, ब्याङ्कको वर्तमान सङ्गठनात्मक संरचना, existing organisational structure of the bank हैन, अर्गनाइजेसन स्ट्रक्चर के छ ब्याङ्कको त्यो पनि। अनि कृषि विकास ब्याङ्क लिमिटेड कर्मचारी सेवा विनियम 2062, अनि नेपालको आर्थिक, कृषि, ग्रामीण र ब्याङ्किङ क्षेत्रको विकासमा कृषि विकास ब्याङ्कले पुर्याएको योगदान, भूमिका र सम्भावना र चुनौतीहरू हैन, च्यालेन्जेस र यसको पोटेन्सियालिटी, च्यालेन्जेस, कन्ट्रिब्युसन, रोल सबै कुरा कृषि विकास ब्याङ्कको भनेको छ। अनि कृषि विकास ब्याङ्कको वर्तमान वित्तीय स्थिति र प्रगति झलक, करेन्ट स्ट्याटस, प्रोग्रेस, कृषि विकास ब्याङ्कको सबल र दुर्बल पक्ष, अवसर र चुनौतीहरू हैन, strength and weakness, opportunities and threats of ADBL। अनि कृषि विकास ब्याङ्कमा कोर ब्याङ्किङ प्रणाली, कोर ब्याङ्किङ सिस्टम इन ADBL। यो चाहिँ सरस्वती मैले एकदम फास्टमा तपाईँहरूलाई खालि जानकारीको लागि मात्रै भने तपाईँहरूले पटक पटक दोहोरिया तेरिया पनि हेर्न सक्नुहुन्छ, हेर्नु पनि पर्छ, सिलेबस बेसै भएर पढ्नुपर्ने हुन्छ हैन। अब यो चाहिँ कन्टेन्ट भयो, तपाईँको सिलेबसमा भएको तिनटै ब्याङ्कको फर्स्ट पेपर र सेकेन्ड पेपरको कन्टेन्ट भयो, सिलेबसमा भएको कन्टेन्टहरू भयो। अब त्यसको साथसाथै अरू कुराहरू पनि हामीले पढ्नुपर्ने हुन्छ। त्यसको अरू कुरा भनेको चाहिँ यो कन्टेन्टसँग रिलेटेड अरू कुनै किसिमको मेटेरियलहरू भयो, अरू कुनै किसिमको जर्नलहरू भयो, अरू कुनै किसिमको पब्लिकेसनहरू भयो, त्यस्तो छ भने त्यसलाई पनि हामीले खोजेर त्यसलाई पनि रिफरेन्सको रूपमा चाहिँ तयारी गर्नु चाहिँ पर्ने हुन्छ हैन। अब त्यो कन्टेन्ट, हाम्रो कन्टेन्टको बारेमा जानकारी राखिसकेपछि के हुन्छ भन्दाखेरि कुनै पनि मेटेरियल, कुनै पनि जर्नल, कुनै आर्टिकल, कुनै इन्टरभ्यू अथवा कुनै किसिमको भनौँ न डायलगहरू तपाईँले सुन्दाखेरि हेर्दाखेरि यो चाहिँ मेरो यो सिलेबसको यो कन्टेन्टसँग रिलेटेड हो भन्ने कुरा फिल गर्न सक्नुहुन्छ हैन। अनि त्यो फिल गर्ने बित्तिकै त्यसलाई तपाईँले त्यहाँ कनेक्ट गर्नुहुन्छ क्या, लिङ्क गर्नुहुन्छ हो, त्यसबाट चाहिँ हामीलाई धेरै कुराहरू फाइदा हुन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ कन्टेम्पोरेरी इस्युजहरू हो। त्यो चाहिँ आफू अपडेटेड भएको, मतलब पढाइमा यो स्टुडेन्ट चाहिँ अपडेटेड रहेछ, यो क्यान्डिडेट चाहिँ अपडेटेड छ भन्ने कुरा चाहिँ आफूलाई जानकारी गराउन, आफूलाई देखाउन सकिन्छ त्यस्तो कुराहरू चाहिँ। त्यस कारण कन्टेन्टको बारेमा जानकारी राख्नै परिहाल्यो, यो कन्टेन्ट मेरो लागि हो, यो पेपरको लागि आवश्यक छ भन्ने कुरा। र त्यो कन्टेन्टसँग रिलेटेड कुराहरू पनि हामीले चाहिँ जुनसुकै माध्यमबाट पनि प्राप्त गरेपछि त्यसलाई आफ्नो कोर्ससँग ल्याएर जोडिहाल्नुपर्ने हुन्छ। मलाई यो चाहिँ कुरा यहाँनिर चाहिँ रिलेट गर्छ यसले चाहिँ भन्ने कुरा चाहिँ हामीले त्यसरी पढ्न सक्यो भने मात्रै अलिक आफूलाई कन्टेम्पोरेरी र अलिक कम्पिटेटिभ पार्न सकिन्छ। कम्पिटेटिभ चाहिँ एकदम जरुरी छ, प्रतिस्पर्धी पार्न चाहिँ एकदमै जरुरी छ साथीहरू।
प्रतिस्पर्धी भएर भइएन भने चाहिँ जति प्रतिस्पर्धा गरे पनि प्रतिस्पर्धी ढङ्गले लागिएन भने चाहिँ सफलता हासिल गर्न सकिँदैन। एकदमै प्रतिस्पर्धी भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ होइन। र त्यसको लागि नै हो यो तपाईँको यो जस्तो अहिले भनौँ न यो विभिन्न किसिमको इन्स्टिच्युटहरूले तपाईँलाई फेसिलिटेट गर्ने भनेको तपाईँहरूको कम्पिटेटिभ क्यापेसिटी बिल्डअप गर्ने नै हो। भोलिको दिनमा कम्पिटिसन गर्ने क्यापेसिटी बिल्डअप गर्ने हो होइन। किनभने कम्पिटिसन भास्ट कम्पिटिसन भएर गइरहेको छ, एकदमै धेरै कम्पिटिसन भएर गइरहेछ होइन, कम्पिटिसन बढेर गइरहेछ। त्यसले गर्दाखेरि अस्ति के अरे 2 महिनाको 2.5 महिनाको लागि अस्ति यो राष्ट्रिय तथ्याङ्क कार्यालयले 2.5 महिनाको लागि 4200 चान्चुन कतिजनाको लागि कन्ट्र्याक्टमा भ्याकेन्सी खुलाएको, त्यसमा 1 लाखभन्दा बढीको आवेदन पऱ्यो अरे। भनेपछि कस्तो छ हाम्रो देशमा होइन, बेरोजगारी त तपाईँ हामी सबैलाई थाहा छँदैछ, बेरोजगारीको स्थिति अलिक भयानकै छ। त्यसले गर्दाखेरि लोकसेवा आयोग पास गरेर पर्मानेन्ट जागिर त्यही पनि ब्याङ्किङ सेक्टरमा खानको लागि त तपाईँले धेरै नै एक्सर्साइज गर्नै पर्ने हुन्छ, धेरै नै कुरा त्याग गर्नै पर्छ होइन। त्यही कारणले त्यसको लागि तपाईँहरूले एकदमै कम्मर कसेर लागि पर्नुपर्ने हुन्छ। तर नसकिने भन्ने चाहिँ छैन, फेरि नसकिने भन्ने चाहिँ छैन होइन। कम्पिटिटर फेरि के हुन्छ भने कम्पिटिटर भनेको त्यसरी अर्कै ग्रहबाट आएर होइन सबै कुरा जानेर बुझेर एकदम त्यो किसिमको चाहिँ एक्सपर्टहरू त कम्पिटिटर हुँदैन नि त, तपाईँ जस्तै कम्पिटिटर हो। खालि के हो भने उनीहरूले तरिका मिलाएर पढ्छन् अनि पढेको कुरालाई एकदमै राम्रो ढङ्गले आकर्षक ढङ्गले लेख्नको लागि उनीहरू प्र्याक्टिस गर्छन् अनि तोकिएको समयमा तोकिए जतिको आन्सर उनीहरू एकदमै नियम पुर्याएर लेख्छन्। हो, तिनीहरूले नै नाम निकाल्ने त हो नि, नत्र त अरूको त अरू त्यस्तो नाम निकाल्ने भनेको त्यस्तो फाल्टु मान्छे होइन, तपाईँहरूभन्दा बाहिरको सर्कलको मान्छे आएर तपाईँहरूसँग कम्पिट गर्ने भन्ने नै हुँदैन। त्यस कारण कम्पिटिटर तपाईँहरू जस्तै नै हो, तर खालि कम्प्युटरले के गर्छ भन्दा अलिक फरक ढङ्गले तयारी गरेको हुन्छ र अहिलेको समयमा अलिक फरक ढङ्गले तयारी गर्नु चाहिँ आवश्यक नै छ। अब हाम्रो क्लासहरूको बारेमा तपाईँहरूलाई केही कुरा भन्नुपर्दाखेरि हामी चाहिँ यो लाइभ क्लास 1.5 घन्टाको हुन्छ डेली, अनि हरेक हप्तामा मोडल इक्जाम र फिडब्याक हुन्छ होइन। तपाईँले पढिसकेको विषयको एक्जाम हुन्छ हरेक हप्तामा, अनि त्यो तपाईँले दिएको एन्सरको तपाईँले कसरी एन्सर दिनुभयो त्यसमा फिडब्याक दिनुहुन्छ सरहरूले होइन। अनि रेकर्डेड भिडियोहरू तपाईँलाई एभाइलेबल हुन्छ, क्लासको हरेक क्लासको भिडियोहरू तपाईँलाई एभाइलेबल हुन्छ। अनि पिडिएफ नोटहरू पनि तपाईँहरूलाई सरले तयार गर्नुभएको पिडिएफको नोटहरू पनि तपाईँहरूलाई उपलब्ध हुन्छ, नोटको पिडिएफ पनि तपाईँहरूलाई उपलब्ध हुन्छ। GK exam with OMR seat पनि त्यस्तो छ भने त्यो पनि तपाईँहरूलाई आवश्यक हुन्छ होइन, त्यो पनि तपाईँहरूलाई एभाइलेबल हुन्छ। अनि त्यसको साथसाथै प्रश्नपत्रहरूको संरचना, परीक्षाले गर्ने अपेक्षाको बारेमा पनि हामी छलफल गर्छौँ। प्रश्नपत्रको संरचना भनेको हरेक टपिक्सहरू पढाइसकेपछि त्यो टपिक्सबाट कस्तो खालको क्वेसन आउँछ, सर्ट क्वेसन कस्तो आउँछ, लङ क्वेसन कस्तो आउँछ, क्वेसनको स्ट्रक्चर कस्तो किसिमको हुन्छ, सिधै आउँछ कि त्यसलाई टुक्रा टुक्रा गरेर आउँछ कि, क्वेसनको स्ट्रक्चर कस्तो हुन्छ, अनि त्यो स्ट्रक्चर अनुसारको क्वेसनको एन्सर कसरी लेख्ने भन्ने कुरा पनि हामी तपाईँहरूलाई प्र्याक्टिस गराउँछौँ होइन। अनि त्यसपछि परीक्षाको लगत्तै तयारी, पूर्वको तयारी सम्बन्धमा के के कस्तो गर्नुपर्छ त्यो पनि हामी सेयर गर्छौँ। अनि एउटा उत्तरको नमुना भनेको एउटा उत्तरको होइन कि एक धेरै प्रश्नहरूको उत्तरको नमुना एन्सर पनि हामी दिन्छौँ। यस्तो क्वेसन आयो भने यसरी लेख्ने होइन, किनभने अलमोस्ट यो लोकसेवा आयोगको तयारी गर्ने अथवा कुनै पनि परीक्षाको तयारी गर्ने साथीहरूमा के हुन्छ भने धेरै कुरा जानेको जस्तो लाग्छ, पढ्दाखेरि धेरै कुरा जानेको जस्तो लाग्छ, तर ठ्याक्कै एक्जाममा गएर लेख्ने बेलामा चाहिँ आफूले जानेको कुरा त्यो एन्सरको ठ्याक्कै के अरे क्वेसनको एन्सरमा सबै कुराहरू समावेश गरेर लेख्न चाहिँ सकिँदैन। त्यो समस्या हुन्छ क्या, थाहा त थियो तर लेख्नै सकिनँ भन्ने खालको चाहिँ त्यो खालको चाहिँ गुनासोहरू आउँछ पछि एक्जाम सिद्धिसकेपछि, यो त जानेको थियो तर लेख्ने सकिनँ, लेख्न भ्याइनँ, ए त्यो चाहिँ छुटेछ, ऊ चाहिँ छुटेछ भन्ने खालको चाहिँ त्यस्तो खालको चाहिँ पश्चातापको फिल गर्नुपर्ने अवस्था हुन्छ। त्यो नगर्नको लागि कस्तो क्वेसन आयो भने के के कुराहरू नछोडिकन लेख्ने, त्यो कुराको बारेमा पनि हामी छलफल गर्छौँ। त्यो विविध प्रकृतिका प्रश्नहरूको बारेमा छलफल गर्छौँ, त्यसको सम्बोधन कसरी गर्ने भन्ने कुरा हामी छलफल गर्छौँ होइन। परीक्षार्थीहरूबाट गरिने अपेक्षाहरू के हो होइन, कुन कुन कुरामा परीक्षार्थीले एन्सर दिँदाखेरि अथवा पढ्दाखेरि कस्तो किसिमको कन्फ्युजनहरू लाग्यो उहाँहरूलाई होइन, त्यो कन्फ्युजनलाई कसरी दूर गर्ने होइन, त्यो कुराहरू पनि हामी छलफल गर्छौँ। जस्तो भनौँ न, कुनै क्वेसनको एकदम सजिलो क्वेसन छ, सजिलो क्वेसन छ भने त्यहाँ पनि खतरा छ क्या। सजिलो क्वेसन आयो भने पनि त्यहाँनिर पनि खतरा छ। खतरा कुन सेन्समा छ भने सजिलो क्वेसन आयो भने धेरै लेख्न मन लाग्छ, धेरै लेख्यो भने के हुन्छ भन्दा अर्को क्वेसनको लागि समय पुग्दैन। जति धेरै लेख्यो भने त्यो मार्क्स त लिमिटेड होला नि त। त्यस कारणले गर्दाखेरि कस्तो क्वेसनको कति मार्क्स वेटेज छ त्यसलाई कसरी खण्ड खण्ड बनाएर लेख्ने, एन्सर कसरी लेख्ने होइन। क्वेसन पढिसकेपछि तपाईँहरूलाई के थाहा पाउनुपर्छ भने क्वेसन सरर पढिसकेपछि यो क्वेसनले यो यो कुराहरू माग्यो, एउटा माइन्डमा एउटा आइडिया बनाइहाल्नु पऱ्यो, यो यो कुराहरू मागेको छ क्वेसनले, यो यो विषयहरू यसले माग्यो, यसको क्वेसनको एन्सर मैले यसरी मिलाएर म्यानेज गरिदिन्छु भन्ने खालको एउटा तपाईँले प्लान त गरिहाल्नु पऱ्यो क्या, माइन्ड सेटअप बनाइहाल्नु पऱ्यो। अनि त्यसपछि त्यही सेटअप अनुसार तपाईँले क्वेसनको एन्सर लेख्नुभयो भने ठिक छ, होइन भने कहिलेकाहीँ लेख्दै जाँदा लेख्दै जाँदाखेरि के हुन्छ, कता कता बतासिन्छ क्या लेखाइ, चाहिने कुराभन्दा नचाहिने कुराहरू बढी गइरहेको हुनसक्छ। पढ्न त धेरै पढिएको हुन्छ नि त, धेरै पढेको कारणले त्यो धेरै लेख्न खोज्दाखेरि क्वेसनले मागेको भन्दा बढी एन्सर पनि हुनसक्छ। बढी एन्सर भयो भने पनि राम्रो हुँदैन, चाहिने भन्दा बढी एन्सर लेख्ने पनि होइन। चाहिने भन्दा बढी एन्सर लेख्न खोज्यो भने त त्यसको झन् प्रत्यक्ष असर त अर्को क्वेसनको एन्सर लेख्ने बेलामा परिहाल्छ नि, समय पुग्दैन नि हामीलाई। त्यस कारण त्यो पनि हामीले सावधानी अप्नाउनु पर्ने एउटा कुरा छ। त्यो समय व्यवस्थापनको कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। यो एकदमै एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ टाइम म्यानेजमेन्ट हो, होइन। संरचना, क्वेसनको स्ट्रक्चर कस्तो छ, क्वेसनले कुन कुन टपिक्समा यसले एन्सर मागिरहेछ होइन, अर्थ, परिभाषा, परिचय मागेको छ कि छैन, अनि त्यसको विशेषता मागेको छ कि छैन, त्यसको फाइदा बेफाइदा मागेको छ कि छैन, महत्त्व मागेको छ कि छैन, अथवा के माग्यो क्वेसनले, क्वेसनले के मागेको त्यो कुरा लेख्न छुटाउनु भएन। तर त्यो सँगसँगै के गर्नु पर्यो भने त्यो सम्म पुग्नको लागि क्वेसनले भनौँ न फाइदा मागेको छ, केही कुराको फाइदा अथवा महत्त्व भनेर मागेको छ भने सिधै महत्त्वबाट सुरु गर्ने हो कि अथवा महत्त्वको बारेमा एक दुई लाइन केही लेखेर चाहिँ त्यसपछि त्योसँग कनेक्ट गरेर जाने हो कि, त्यो कुरा हो क्या। अब परिचय भनेर जम्मा एक मार्क्सको क्वेसन छ, कसैको परिचय दिनुहोस् भनेर एक मार्क्स दियो, अनि त्यसको चाहिँ 1 दियो, अनि त्यसपछि अर्कोको चाहिँ 4 भनेर पछाडिपट्टि भनौँ न त्यसको विशेषता उल्लेख गर्नुहोस् भनेछ। यसरी कुनै 5 मार्क्सको क्वेसन आयो, तपाईँले परिचयमै धेरै लेखिदिनु भयो, एक पेज जति परिचय लेखिदिनु भयो भने त तपाईँले एक पेजै लेखे भने एक मार्क्सभन्दा बढी त आउँदैन। परिचयको लागि एक मार्क्स हो भने एक मार्क्सभन्दा बढी आउँदैन। अनि उता तपाईँलाई विशेषता चाहिँ लेख्न समय पुगेन, आधा पेज मात्रै भयो भने तपाईँको एन्सर लेखाइ चाहिँ मिलेन क्या। त्यो क्वेसनको स्ट्रक्चर अनुसारको एन्सर लेखाइ मिलेन। त्यसले गर्दा अब तपाईँले विशेषतालाई पनि बढाएर लेख्न खोज्नुभयो भने ठिक छ, यो विशेषतालाई पुग्ने गरी एन्सर त तपाईँले लेख्नुभयो, तर के त भन्दाखेरि त्यसले गर्दा यो यसमा धेरै लेखेको कारणले गर्दा समय म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट मिलेन, अर्को क्वेसनको लागि गाह्रो हुनसक्छ। यसरी चाहिँ हामीले धेरै कुरा छ क्या, धेरै सिपहरूको पनि विकास गर्नु जरुरी छ राइटिङमा। अहिलेको समयमा आएर धेरै कुराको सिपको डेभलप गर्नुपर्ने आवश्यकता पनि छ। त्यो कुराहरू बारेमा पनि हामी छलफल गर्छौँ। क्रिएटिभिटी कसरी गर्ने, इनोभेसन कसरी गर्ने, प्रब्लम सल्भिङ स्किल के हो भन्ने कुरा, कसरी कसरी प्रब्लमको सल्भ गर्छौँ हामी, त्यो कुरा पनि छलफल गर्छौँ। Good cohesion of fact and values, fact र भ्यालुजहरूको कसरी चाहिँ समन्वय मिलाउने होइन, सामञ्जस्यता कायम गर्ने। अनि मैले धेरै कुरा जानेको छु भनेर देखाउनको लागि कसरी लेख्ने होइन, wider horizon of knowledge, knowledge चाहिँ छ यसको, नलेज त रहेछ यसको भन्ने खालको कुरा देखाउनको लागि त्यो कपी चेक गर्ने मान्छेलाई त्यो किसिमको इम्प्रेसन पार्नको लागि कसरी लेख्ने, पोजिटिभ एटिच्युड एन्ड टुवार्ड्स चेन्जेसहरू, कुनै चेन्जेसहरूको बारेमा अथवा भनौँ न कुनै किसिमको च्यालेन्जेसहरू छ अथवा कुनै किसिमको भनौँ न प्रब्लम्सहरू छ भने त्यसको पोजिटिभ एटिच्युड कसरी दिन सकिन्छ, त्यो कुराहरू पनि हामीले एन्सरमा लेख्नुपर्ने हुन्छ। अजाइल एन्ड राइट डिसिजनहरू हामीले कसरी दिन सकिन्छ होइन, कुनै कुराको बारेमा निर्णयहरू कसरी सही निर्णय दिन सकिन्छ भन्ने विषयमा पनि हामी छलफल गर्छौँ। अनि गुड अन्डरस्ट्यान्डिङ अबाउट क्वेसन, क्वेसनको कसरी बुझ्ने, क्वेसन बुझ्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। क्वेसनलाई राम्ररी बुझ्न सक्यो भने एन्सर लेख्न सजिलो हुन्छ। पहिलो कुरा त क्वेसनै हामीले बुझेन भने होइन एन्सर लेखाइ नै गलत हुन्छ। तपाईँले जतिसुकै राम्रो लेखे पनि त्यो क्वेसनले मागेको एन्सर नहुन सक्छ। नेसनल इन्टरनेसनल इक्जाम्पलहरू, तपाईँले अब क्वेसनको प्रकृति हेरिकन, नेचर हेरिकन इक्जाम्पलहरू दिनुपर्ने ठाउँमा इक्जाम्पल, नेसनल इक्जाम्पलहरू, कन्टेम्पोरेरी इस्युजहरू, समय सामयिक जुन विषयवस्तुहरू हुन्छन् होइन, त्यो कुराहरूलाई तपाईँले कसरी आफ्नो एन्सरमा इक्जाम्पल देखाउन सक्नुहुन्छ त्यसमा पनि भर पर्छ। सर्ट स्प्यान अफ टाइम, समयको पाबन्दीको कुरा छ होइन, त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ।
Desire plus ability, commitment plus इन्भाइरोमेन्टले result आउँछ। तपाईँको डिजायर हुनु पऱ्यो, एबिलिटी पनि हुनु पऱ्यो, कमिटमेन्ट पनि हुनु पऱ्यो, अनि इन्भाइरोमेन्ट पनि मिलाउनु पऱ्यो, अनि बल्ल रिजल्ट आउँछ भन्ने कुरा पनि बिर्सिनु हुँदैन, होइन? कमिटमेन्ट डिजायर मात्रै भएर पनि भएन, एबिलिटी मात्रै भएर पनि भएन, कमिटमेन्ट पनि चाहिन्छ। एकदम डेडिकेटेड भएर लाग्नु पऱ्यो, इन्भाइरोमेन्ट पनि त्यस्तै किसिमको बनाउनु पऱ्यो, होइन? Dedication and possible passion, like Hindi movie 12th Fail and the Mountain म्यानमा कसरी डेडिकेसन छ, होइन, प्यासन कस्तो छ, त्यो कुरा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। पढ्दा पढ्दै कहिलेकाहीँ दिक्क लाग्न सक्छ, थकाइ लाग्न सक्छ, यो नसकिने रहेछ भने जस्तो पनि लाग्न सक्छ। यति धेरै कोर्सहरू छ, आमामा के पढ्ने के नपढ्ने, किन त्यस्तो खालको तपाईँले भनौँ न फ्रस्ट्रेसन पनि हुनसक्छ। तर यो कोर्स मलाई मात्रै होइन, सबैलाई यही कोर्स हो भन्ने कुरा बुझ्नु पऱ्यो। अर्को मान्छेले पनि पढ्ने त यही कोर्स हो नि त, उसले त छोटो कोर्स पढेर आएर जाँदिने होइन। त्यस कारणले यो कोर्स सबैलाई हो, हामी सबैले पढ्नुपर्ने हुन्छ र मैले मात्रै पढ्ने होइन भनेर तपाईँले त्यसलाई एकदम डेडिकेटेड भएर पढ्नुभयो, प्यासन लिएर पढ्नुभयो, धैर्यतापूर्वक पढ्नुभयो, सबै एकै दिनमा सक्छु भनेर पनि हुँदैन, होइन? आज म यति पढ्छु, आज म यति पढ्छु भनेर प्लान बनाएर योजना प्लानिङ गरेर पढ्नुभयो भने अवश्य पनि सफलता हासिल गर्न सकिन्छ भन्ने कुरा हो। अनि अघि पनि मैले भनिरहेको छु, स्टार्ट फ्रम करिकुलम, करिकुलमबाट स्टार्ट गर्नुहोस्। कहाँबाट सुरु गर्ने भन्ने समस्या हुन्छ क्या। सबैभन्दा पहिला विद्यार्थीहरूमा के हुन्छ भने पढ्नु पऱ्यो, आयोगको तयारी गर्नु पऱ्यो भने कहाँबाट सुरु गर्ने होला भन्ने जस्तो हुन्छ। करिकुलमबाट सुरु गर्नुहोस्। करिकुलमलाई तपाईँले करिकुलमले तपाईँलाई गाइडिङ गरिरहेको हुन्छ क्या पढ्ने कुराको। के पढ्ने आज कन्फ्युज भयो, करिकुलम पढाउनुहोस्, करिकुलम पढाउनुहोस्, कुनै एउटा खण्ड, कुनै एउटा खण्डको कुनै एउटा टपिक्स लिएर पढ्नुहोस् करिकुलमभित्रैबाट। अनि पढ्दै जाँदा त्यसपछि त्योसँग रिलेटेड अरू कुराहरू, त्योसँग कनेक्टेड अरू कुराहरू पनि आउन सक्छन्, त्यो पनि हेर्दै जानुहोस्। Curriculum thoroughly study and according to curriculum अनुसार पढ्दै जानुहोस्। Practice old question with given time भनेको छ। अब ओल्ड क्वेसनहरूको प्र्याक्टिस गर्ने भनेको छ, यो एउटा सबभन्दा राम्रो तरिका हो। प्र्याक्टिस गऱ्यो भने के हुन्छ भने कति समयभित्र कति मार्क्सको क्वेसन मैले एटेम्प गर्न सक्दो रहेछु भन्ने कुरा थाहा हुन्छ। तपाईँले आफ्नै टाइमले हेरेर, होइन, घडी हेरेर गर्न सक्नुहुन्छ। टाइमर राखेर के अरे एन्सर लेख्न थाल्नुहुन्छ कुनै एउटा क्वेसनको, एकदम इन्डिपेन्डेन्टली गर्न सक्नुभयो भने तपाईँले मैले कति टाइममा कति मार्क्सको क्वेसन सल्भ गर्न सक्दो रहेछु भन्ने कुरा तपाईँले अनुमान पाउनु गर्न सक्नुहुन्छ, होइन? अब अहिले हामीले ओल्ड क्वेसन भन्नाले यही सिलेबस अनुसारको ओल्ड क्वेसनहरू त छैन, यो पहिलोचोटि हो। तैपनि पुरानो क्वेसनहरूको लाई बेस मानेर तपाईँले पुरानो गत वर्षहरूको क्वेसनहरूलाई आधार मानेर त्यसको एन्सर लेख्ने कोसिस गर्नुहोस्। कति मार्क्सको क्वेसन तपाईँले कति समयमा लेखिसक्नुहुन्छ, त्यसपछि आफै एसेसमेन्ट गर्नुहोस्, होइन? Small interactive group of study is more effective. अब धेरै ठुलो चाहिँ होइन, होइन, तर पनि केही सीमित साथीहरूसँग कम्बाइन स्टडी भन्छ नि, इन्टरेक्टिभ स्टडी गर्नुभयो भने त्यो एकदमै इफेक्टिभ हुन्छ र अलिक मेमोरेबल हुन्छ क्या। आफूले एक्लै पढ्नुभन्दा कम्बाइन स्टडी गरेर पढेको चाहिँ मेमोरेबल हुन्छ, होइन? उस्तै यस्तै हुनु पऱ्यो, एक आफूले मात्रै पढेर होइन कि अर्कोले जोसँग हामीले कम्बाइन स्टडी गर्छौँ अथवा इन्टरेक्सन गर्छौँ ऊ पनि पढ्ने खालकै मान्छे होस् क्या। दुईजना पढ्ने पढ्ने भयो भने चाहिँ उसले पढेको कुरा आफूले नपढेको हुनसक्छ, उसले पढेर इम्पोर्टेन्स दिएको कुरा आफूले लेस इम्पोर्टेन्स दिएको हुनसक्छ। त्यसले गर्दा यो चाहिँ तिमीले हेऱ्यौ भनेर उसले भन्छ नि, आफूले त्यसलाई चाहिँ लेस इम्पोर्टेन्स दिइरहेको हुनसक्छ। ए मैले त हेरेको छैन अथवा हेरेको थिएँ तर म त्यति कन्फिडेन्स छैन भन्यो भने त्यसमा तपाईँले त्यो दोहोऱ्याएर फेरि हेर्नु भने तपाईँ फेरि त्यसमा कन्फिडेन्स हुनुहुन्छ र त्यो चाहिँ मेमोरी बसिरहेको छ कि। त्यसरी पनि पढ्नुपर्ने हुन्छ। अब विषयगत ज्ञानको लागि त हामीले पाठ्यक्रमले तोकेको विषयहरू ज्ञान राख्ने परिहाल्यो। विद्वानको लेख रचनाहरू अघि पनि मैले कुरा गरेँ, पत्र पत्रिकाको लेख रचनाहरू, सम्पादकीयहरू, अनुसन्धानका प्राप्तिहरू, होइन, उत्कृष्ट पुस्तकहरू, योजना आर्थिक सर्वेक्षण प्रतिवेदनहरू, पाठ्यक्रम बमोजिमका पुस्तक लगायतका कुराहरूको अध्ययन गर्नु पर्यो। यो पनि हो, त्यो रिलेटेड कुराहरू जो छ पाठ्यक्रमले तोकेका विषयहरूसँग रिलेटेड कुराहरू जहाँ जहाँ पाउनुहुन्छ त्यो तपाईँहरूले पढ्नुपर्ने हुन्छ। स्थलगत रिपोर्टहरू पढ्नु पर्यो। लोकसेवा आयोग, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेडले निकालेका प्रतिवेदन, वार्षिक समीक्षा, वार्षिक उत्सवका प्रकाशित पुस्तकहरू हुन्छ नि, जर्नलहरू, त्यो जर्नलहरूमा आर्टिकलहरू आउँछ, त्यो आर्टिकलहरू पनि पढ्नु पर्यो, होइन। त्यो उहाँहरूले धेरै मिहिनेत गरेर तयार गर्नुभएको हुन्छ त्यस्ता आर्टिकलहरू तपाईँले सजिलै त्यसलाई पढ्नुभयो भने त्यसलाई रेफरेन्स लिएर काम गर्न सक्नुहुन्छ। यसरी चाहिँ पढ्नुपर्छ भन्ने कुरा चाहिँ। अब किताबहरू त छँदैछन् बजारमा, किताबहरू छँदै, बुकहरू छँदैछन्। एउटा एउटा बुकलाई तपाईँले रेफरेन्स लिन सक्नुहुन्छ। सबै किताबहरू किनेर धेरै थोपरेर एकदम आफूलाई नै नदेखिने गरी धेरै बुकहरू किन्नुपर्छ भन्ने पनि छैन, तर पनि केही बुकहरू चाहिँ रेफरेन्सको लागि किन्नै पर्ने हुन्छ, किनभने आर्टिकलहरूमा भएको कुराहरू चाहिँ तपाईँको सिलेबससँग एक ठ्याक्कै एक्ज्याक्ट नमिल्न पनि सक्छ। तर बुकहरू सरहरूले तयार गर्नुभएको बुकहरू चाहिँ, राइटरले तयार गरेको बुकहरू चाहिँ सिलेबस बेस हुन्छ क्या, सिलेबस बेस हुन्छ। सिलेबस बेस भएको हुनाले त्यो बुकहरू एउटा दुईवटा बुकहरूलाई चाहिँ हामीले रेफरेन्स बुकको लागि बुकको रूपमा हामीले लिनै पर्ने हुन्छ। र त्यसो गऱ्यो भने हाम्रो पढाइ चाहिँ राम्रो हुनसक्छ। एकजना भाइले आरबिबी 5 को बारेमा पनि भन्नु न सर भनेको छ। आरबिबी 5 को बारेमा पनि भन्नुला तपाईँहरूलाई होइन। आरबिबी 5 को बारेमा पनि अहिले अघि मैले अलिकति त भनिहालेँ। आरबिबी 5 लेभलको लागि पनि के अरे आरबिबी 5 लेभलको लागि मात्रै होइन, अरू तिनटै ब्याङ्कको लागि नै भनेर एउटा अहिले फेरि प्रिलिमिनरी प्री टेस्टको व्यवस्था भएको छ, त्यो अनुसार सूचना निस्किसकेको छ। अब प्री टेस्ट पास गरिसकेपछि चाहिँ अनि त्यसपछि यो पछाडिको फाइनल एक्जामहरूमा पछिल्लो दोस्रो चरणको तयारीको लागि जुट्नुपर्ने हुन्छ। आरबिबीको सिलेबसको बारेमा पनि तपाईँले आरबिबीको वेबसाइटमा पाउनुहुन्छ होइन, सिलेबसहरू त्यहाँ पाउनुहुन्छ, प्री टेस्टको सिलेबस पनि पाउनुहुन्छ। अनि त्यसपछि अरू सेकेन्ड स्टेजको इक्जामको रिटर्न एक्जामहरूको सिलेबसहरू पनि तपाईँले पाउन सक्नुहुन्छ। त्यसरी गर्न सकिन्छ। अब सरस्वती हामीले कोर्सको बारेमा कुराकानी गऱ्यौँ। अब यो कोर्समा भएको कुराहरू अघि सुरुमा पनि मैले भने सबै एउटै टिचरले पढाउनुहुन्न, हामी बाँडफाँड गरेर क्लास लिन्छौँ, छलफल गर्छौँ, अलिक डिटेलमै पढ्छौँ, त्यति बेला इन्टरेक्टिभ भएर पढ्छौँ होइन। जुन कन्टेन्टमा जुन टपिक्समा हामी छलफल गरेर आउँछौँ त्यो टपिक्सको बारेमा हामी अलिक डिटेलमै पढ्ने भएको हुनाले तपाईँले त्यो क्लासहरूबाट धेरै फाइदा लिन सक्नुहुन्छ भोलिको क्लासहरूबाट होइन। अब भोलि पर्सि जुन अब जहिले क्लास सुरु हुन्छ, यो त तपाईँको यो ओरिएन्टेसन जस्तो मात्रै भयो, यो त इन्ट्रोडक्सन क्लासहरू जस्तो मात्रै भयो। क्लास अब रेगुलर क्लास कन्टेन्ट बेस हाम्रो के अरे सिलेबस बेस क्लासहरू सुरु भइसकेपछि चाहिँ इन्टरेक्टिभ भएर रेगुलरली जोइन गरेर तपाईँहरूले पढ्नुभयो भने अवश्य पनि सकिन्छ, नसकिने कुरा चाहिँ छैन, नसकिने कुरा छैन। जति पनि अब भाइ बहिनीहरू, म त अब भनौँ न 21 वर्ष भयो राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गरेको, जति पनि नयाँ नयाँ भाइ बहिनीहरू लोकसेवा आयोग पास गरेर आउनुहुन्छ, हामीसँगै बसेर काम गर्नुहुन्छ, हामी उहाँहरूको काम हेर्छौँ, काम सिकाउँछौँ, उहाँहरूलाई देखाउँछौँ। त्यस्तो मैले अघि पनि भने जस्तो धेरै धेरै जान्ने मान्छे नैले मात्रै पास गर्छ भन्ने छैन क्या, धेरै जान्ने मान्छेले पास गर्छ भन्ने छैन। चाहिने जति जान्ने तर त्यसलाई सही तरिकाले इक्जाममा लेख्न सक्ने त्यो चातुर्यता भन्छ, त्यो स्किल भएको मान्छेले मात्रै इक्जाम पास गर्न सक्छ क्या, लोकसेवा आयोग पास गर्न सक्छ। त्यो खालको कम्पिटेन्सी आफूमा डेभलप गर्न सक्यो भने चाहिँ लोकसेवा आयोगको पास गर्न, परीक्षा पास गर्न सकिन्छ। त्यो चाहिँ गर्नु पर्यो होइन। चाहिने कुरालाई एकदमै मजाले पस्किन सक्ने, उपयुक्त समयमा तोकिएको समयभित्रमा पस्किन सक्ने, दिन सक्ने त्यो किसिमको भयो भने चाहिँ हामीले परीक्षामा पास गर्न सक्छौँ, परीक्षा हासिल गर्न सक्छौँ, सफलता हासिल गर्न सक्छौँ। त्यो छ। र तपाईँहरू पनि अब सुरु गर्नुभएको छ, सुरु नै नगर्नु, गरेपछि चाहिँ कम्मर कसेर गर्नु भनिन्छ नि, कम्मर कसेर सुरु गर्नु होला, लाग्नु होला, लागिसकेपछि सफलता प्राप्त गर्न सकिन्छ सजिलैसँग। त्यसको लागि तपाईँहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। र अब पछि सिलेबस अनुसारको कोर्स क्लासहरू हुँदै गर्दा फेरि पनि भेटघाट हुने नै छ। आजको लागि चाहिँ यति नै गरौँ। हस् त, thank you, नमस्ते। सरी मैले
अर्को त्यहाँबाट।
ए यहाँ छ क्लास ल।